त्यस्तो अवस्थामा मैले आफ्नै आँखाले देखेको सुन्नुहुन्छ भने रुनु मन लाग्छ है, साँच्चीकै रुनु मन लाग्छ मलाई त, त्यो सम्झिन मन लाग्दैन कि, आँखाबाट आँसु आइहाल्छ मलाई।
तपाईँ अहिले पनि भावुक भइसक्नुभयो।
नेपाली भाइ बहिनीहरूलाई हेरेको चेलीबेटीलाई वेश्यावृत्तिमा लागेको छ, कुनै अप्सन छैन उसँग, के गर्छ?
ओ my God. उहुँ,
नेपाली कन्सल्टेन्सीहरूले कमिसनको लोभमा नेपाली विद्यार्थीहरूलाई बेचेकै हो कि, पुरै बेचेको।
उहुँ,
उसको पैसा पनि बर्बाद गर्ने र उसको समय पनि बर्बाद गर्ने। जुन कन्ट्रीबाट बढी कमिसन आइरहेछ त्यो कन्ट्रीमा विद्यार्थी गएर फसोस्, ठगियोस्, मरोस्, पढोस्, बेचियोस् मतलब छैन, तर त्यही कन्ट्रीमा विद्यार्थी पठाउने भन्ने मनस्थितिमा आजको दिनमा नेपाली शैक्षिक कन्सल्टेन्सीहरू, शैक्षिक परामर्शदाताहरू लागि परेका छन्। नेपालीहरूले नै फ्ल्याट भाडामा लिने, फ्ल्याट उसले भाडामा लिएछ दुई चारवटा कोठा, अनि उसले कता कताबाट अनलाइनहरूबाट कस्टमर खोजेर ल्याउने, अनि नेपाली बहिनीहरूलाई पनि युज गरिरहेको छ।
अहँ, अँ,
स्क्याम गर्ने मान्छेहरू त्यो सङ्गठित भएर गिरोह चलाएको छ कि, त्यसले यस्तो मजाले स्क्याम गरेको छ कि जोसुकै मान्छे, पढे लेखेका मान्छे पनि ठगिन्छ कि। म यो विषय हाम्रो नेपालको राजदूतलाई पटक पटक भन्दा उहाँले सुरुमा मान्नलाई तयार हुनुभएको थिएन कि स्क्याम भएको छ। मेरो केसमा के भएको थियो, म युएई गएँ, म जाने बित्तिकै त्यहाँको गतिविधि हेरेर पत्ता लगाएँ, त्यसको टिचरको क्वालिटी होइन, भिजा पनि मेरो स्टुडेन्ट भिजा नदिएर इम्प्लोइमेन्ट भिजा दिएको थियो, त्यो पनि म जाने दिनमा थाहा पाएँ है।
उहुँ, उहुँ, उहुँ,
त्यतिखेर थाहा त अलिकति अगाडि नै भएको थियो, शङ्का बढाएको थियो, कन्फर्म भयो त्यतिखेर, फुल्ली कन्फर्म भयो कि this is full scam, यो यिनीहरूको गेम हो भनेर थाहा पाएँ मैले।
उहुँ, उम्, उम्। अब ओके।
प्रेसर पनि आयो, वकिलको पत्रहरू पनि गयो, मुद्दा दर्ता गर्नलाई पुरै तयार भएर बसिसकेको थियौँ हामीले। तर तयारी त्यो गर्नुभन्दा अगाडि वकिलले एउटा चिठी पठाउनु भएको थियो त्यहाँको लयरले, अनि त्यो सबै भएपछि उनीहरू मलाई फकाउने पनि धेरै प्रयास गर्यो। सुरुमा थर्काउने प्रयास गर्यो, जेलमा हालिदिन्छु, यो गर्छु गर्छु भनेको थियो।
उहुँ। ए, कलेजले नै सिधै धम्की नै दियो?
कलेजले नै सिधै धम्की दियो, कतिचोटि दियो होइन।
अह।
अनि मैले उसको धम्कीसँग डराइनँ, मैले जे गर्न सक्नुहुन्छ गर्नुहोस्, म चाहिँ डराउने मान्छे होइन, म बरु जेलमा बस्छु तर अन्याय चाहिँ सहन्न।
उहुँ,
त्यो उनीहरू लास्टमा चारैतिरबाट प्रेसर आएपछि थाकेर यो विद्यार्थीसँग सकिन्न जस्तो लाग्यो, अनि मलाई मेरो पैसा थपेर मेरो लगभग मोटामोटी खर्चहरू पनि तिरेर मसँग छुटकारा पाए उनीहरूले।
उहुँ। ओ। उहुँ,
अनि यो कुरा कसैलाई भन्दिनँ भनेर एग्रिमेन्टमा पनि साइन गरायो होइन।
उहुँ।
म डेली ऐनामा हेर्थेँ आफूलाई, र जबसम्म मेरो प्रब्लम सोल्भ हुँदैन म तबसम्म दाढी काट्दिनँ, कपाल काट्दिनँ, फुल डिटर्मिनेसनको साथ काम गरेको मैले होइन।
अहँ, अहँ।
म त अहिले पीडित विद्यार्थीहरूलाई न्याय दिलाउनको लागि एउटा अभियान चलाएको छु।
उहुँ, उहुँ,
हाम्रो अभियानको नाम हो स्क्याम the scammers. यस्तो एउटा माहौल सिर्जना गरौँ ताकि नेपालीले देख्ने बित्तिकै स्क्याम नेपाली भनेर फिल होस् के मान्छेलाई। 24वटा मुलुकको मान्छे युएईमा गएर एजुकेसन स्क्याममा फसेको छ। वन्स विद्यार्थीहरू काम गर्यो, विद्यार्थीहरू इलिगल भयो, अनि विद्यार्थी इलिगल भएपछि उसले मेरो विरुद्ध कुनै पनि कम्प्लेन गर्न पाएन।
उहुँ।
नेपालबाट हरेक विद्यार्थीले 10 लाखदेखि लिएर 30 लाख रुपियाँसम्म, मिनिमम 10 लाख 30 लाखसम्म दुबईमा पढ्नलाई होइन नि, स्क्याममा पढ्नको लागि।
मिनिमम 10 लाखदेखि 30 लाखसम्म दुबईमा पढ्नको लागि।
उहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, त्यहाँ बसेर तपाईँ नअड्किनुहोस्, स्क्याममा परिसक्नुभयो, फँसिसक्नुभयो, त्यहाँ लड्न पनि सकिँदैन। त्यहाँ कानुन पनि यस्तो महँगो छ, यस्तो महँगो छ कानुन।
उहुँ।
सामान्य कन्सल्टेसन गर्न जाँदा 5,000 10,000 दिराम माग्छ। कन्सल्टेन्सीलाई चाहिएको छ पैसा, अरू केही पनि चाहिएको छैन।
अँ।
विद्यार्थी बचोस् मरोस् परोससँग लेनदेन छैन उसलाई, उसलाई चाहिएको छ कमिसन। भनेपछि बस कमिसनको लोभमा होइन, कुन कन्ट्रीले सबसे बढी चाँडो भिजा दिन्छ?
उहुँ,
युएले दिन्छ, 2 दिनमा दिन्छ भिजा। शिक्षा मन्त्रालयको मलाई लाग्छ आजको दिनमा हरेक स्टाफलाई मेरो अनुहार याद छ है, हरेक स्टाफलाई मेरो अनुहार याद छ, अनुहार याद छ मेरो।
उहुँ। ए, त स्टाफलाई नै याद छ। अँ, अहँ,
अब शिक्षा मन्त्रीज्यूलाई बार बार भेट्दा पनि याद छ कि छैन मलाई थाहा छैन।
अहँ,
एउटा देशमा स्क्याममा पर्नलाई, ठगिनको लागि एक दिनमा 1 करोड, 1 करोड एक दिनमा गइरहेको छ भने यतिका देशहरू छ संसारमा, कति करोड, कति एकै दिनमा कति करोड गइरहेछ नि, देशमा पैसा बस्छ कहाँ?
अहँ, अँ, उहुँ। कति गयो होला त? अँ,
शिक्षाको सेक्टरमा हेर्नुहुन्छ भने टियुसँग सेटिङ मिलाएको छ, शिक्षा मन्त्रालयसँग सेटिङ मिलाएको छ, कन्सल्टेन्सीसँग सेटिङ मिलाएको छ। अब यत्रो जालो बुनेपछि त माछा फस्नु नै छ, फसाइहाल्यो, लगिहाल्यो, नेपालबाट सब पैसा उठाएर लग्यो कि त्यो इन्डियनहरूको छ अरे, त्यसले इन्डियाबाट मान्छे पठाएर भए पनि विश्वजितलाई चाहिँ छोड्दैन अरे।
अह। उहुँ, उहुँ,
त्यस्तो न्युजहरू पनि आइरहेछ म कहाँ इन्फर्मल तरिकाले।
उहुँ।
एक दिन म आएको 8-10 दिन भएको थियो, एक दिन सुतेको थिएँ रातिमा, ठ्याक्कै सपनामा देखेँ त्यो बहिनी झुन्डिरहेछ।
Oh my God.
म त्यो सपनाले मलाई बिउझाएर यहाँसम्म ल्याएको होइन।
ओ, कस्तो गुजबम्स आयो।
म त्यो सपना देखेपछि मलाई लाग्यो होइन यहाँ केही त केही गर्नुपर्छ, त्यो बहिनीको के ठेकान।
उहुँ। यो नम्बरमा वाट्सएप गरे भयो।
9854027797 यो मेरो वाट्सएप नम्बर हो, मलाई वाट्सएप गरे हुन्छ। कुनै विद्यार्थी समस्यामा छ भने नेसनालिटी हेरेर ट्रिटमेन्ट गरिँदो रहेछ, क्वालिटी हेरेर होइन, नेसनालिटी हेरेर।
अँ, अह, अह। ओ, अह।
अब फिलिपिन्सको मान्छेलाई बढी स्यालेरी दिएर पनि राख्छ, राम्रो जबमा पनि राख्छ।
किन?
त्यहाँको एम्बेसी टाइट छ, सरकार टाइट छ, हाम्रोभन्दा स्ट्रङ छ,
केही गर्यो भने उनीहरू खडा भइहाल्छ।
उनीहरू खडा भइहाल्छ। म चाहिँ युएई गएको होइन कि, मलाई युएई लगिएको,
उम्,
मलाई नेपाल आमाले डाकेर लानुभयो कि बाबु 12,000 भाइ बहिनीहरू फसिसके, सबै स्क्याममा परिसके, डेली 1 करोड रुपियाँ गएको छ, आजसम्म कसैले हिम्मत गरेको छैन रोक्नलाई, यो चेन ब्रेक गर्नलाई, यो चक्रलाई तोड्नको लागि तिमी सक्छौ जस्तो लाग्छ, तिमी जाऊ, तिमी फस, तिमी निक्ल, अरूलाई पनि निकाल।
उम्, त्यहाँ गएर हेर्नु पर्यो। उहुँ, Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, कार्यक्रम जी टकको अर्को एपिसोडको साथमा म उपस्थित भइसकेको छु। आज भने समसामयिक विषयवस्तुमा म कुरा गर्दैछु। हुन त हाम्रो धेरै भिडियोमा तपाईँले देखिराख्नु भएको छ, स्पेसल्ली वैदेशिक ठगीमा परेका नेपालीहरूको पीडा तपाईँहरू माझमा हामीले राखिरहेको छौँ। कतिको समस्याको समाधान भएको छ, कतिको हुन सकेको छैन। विदेशमा जानको लागि मेन पावरले ठगेको कुरा त हाम्रो लागि नौलो कुरा होइन, तर पछिल्लो समयको आँकडा हेर्दाखेरि कन्सल्टेन्सी जसले चाहिँ विद्यार्थी पढाउनको लागि भनेर एउटा उनीहरूले लाइसेन्स लिएको हुन्छ, विद्यार्थी पढाउने लाइसेन्स लिएर मान्छे बेच्ने कार्यमा झनै अगाडि बढेको देखिन्छ। यसमा सरकारको सम्बन्धित निकायको ध्यान आकर्षण हुनु एकदमै आवश्यक छ। पछिल्लो समयको धेरै समस्याहरू, त्योसँग सम्बन्धित समस्याहरू हामी समक्ष आइसकिसकेपछि अहिले चाहिँ मैले यस्तो व्यक्तित्वलाई तपाईँहरू माझमा राख्दैछु कि उहाँ आफै पनि त्यसरी नै बेचिनु भयो, विद्यार्थी भनेर जानुभयो, तर उहाँले भनेको जस्तो भएन, त्यहाँको वास्तविकता बुझ्नुभयो र फर्केर आफ्नो उहाँले चाहिँ सबै कुरा उठाउनु भयो, आफैले फाइनल्ली त्यहाँ लिगल्ली प्रोसेस अगाडि बढाएरै उहाँले आफ्नो उठाउनु भयो। तर नेपालमा आइसकिसकेपछि अब विदेशमा पढ्नको लागि जानुभन्दा अगाडि चाहिँ सोच्नुहोस्, स्पेसल्ली दुबईमा स्टुडेन्ट भिजामा जाँदाखेरि चाहिँ के के प्रब्लम हुन्छ, कसरी मान्छेलाई स्क्याम गरिराखेको छ, दैनिक हजारौँ सङ्ख्यामा करोडौँ रुपियाँ चाहिँ स्क्याम गरेर कन्सल्टेन्सीहरूले दुबईमा कसरी मान्छे पठाइरहेको छ र त्यहाँ पुगिसकेपछि वास्तवमा विद्यार्थीको हविगत कस्तो अवस्थामा हुन्छ भन्ने विषयमा चाहिँ आज छर्लङ्ग तपाईँहरू माझमा राख्नेछौँ, ताकि फेरि भोलि तपाईँहरू पनि त्यहाँ विदेशको लागि अथवा स्पेसली दुबईको लागि प्रोसेस गर्नुहुन्छ, ठगिनुहुन्छ र रुँदै कराउँदै विभिन्न निकायमा धाउनुहुन्छ, केही नभएपछि मिडिया गुहार्दै आउनुहुन्छ। त्यो अवस्थासम्म पुग्न नपरोस् भनेर आज मैले त्यहाँभित्रको वास्तविकता चिरफार गर्ने कोसिस गरेको छु। त्यसको लागि विश्वजित कुमार यादव मसँग हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँले यो फुल भिडियो हेरेर कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर धन्यवाद।
अलिकति मैले समग्रमा भने, विशेष गरेर कन्सल्टेन्सीले पछिल्लो समय लाइसेन्स त लिएको छ विद्यार्थी पढाउन पठाउने भनेर, तर वर्किङ भिजामा पठाएर स्क्याम गरेर अथवा एक किसिमले भन्ने हो भने बेचबिखनै गरेर होइन धेरै समस्याहरू आइरहेको छ क्या।
हजुर,
त्यो समस्यामा धेरै नेपालीहरू पिल्सिरहेका छन् होइन। तपाईँले यसलाई कसरी लिनु भएको छ?
अब म त आफै त्यसको भुक्तभोगी हो होइन। मैले बुझेअनुसार, देखेअनुसार र भोगेअनुसार नेपाली कन्सल्टेन्सीहरूले कमिसनको लोभमा नेपाली विद्यार्थीहरूलाई बेचेकै हो कि पुरै बेचेको। उसको पैसा पनि बर्बाद गर्ने र उसको समय पनि बर्बाद गर्ने, उसलाई नेपाली विद्यार्थीहरूलाई एकदम नराम्रो धन्दामा लगाइदिने माहौल बनाइदिएको छ कन्सल्टेन्सीहरूले। कन्सल्टेन्सीले विद्यार्थी पठाउनु छ भने उसले नेपाल सरकारबाट स्वीकृति लिएर बसेको छ कन्सल्टेन्सीहरू। भने जुन संस्थामा पठाउँछ, जुन ठाउँमा, जुन कन्ट्रीमा पठाउँछ, त्यो संस्था राम्रो छ कि नराम्रो छ भन्ने पत्ता लगाउने जिम्मा कन्सल्टेन्सीको हो। किनकि ऊ परामर्श दिएको हुन्छ र परामर्श मात्रै दिए हुँदैन, उसले साह्रै प्रोसेसिङ गरे हुन्छ होइन। त्यो संस्था खराब छ भने पहिले विद्यार्थीलाई सचेत गराउनु, त्यस्तो संस्थामा नपठाउनु गर्दा हुन्थ्यो। तर कन्सल्टेन्सीहरूले के गरे, आफूलाई कमिसन आइरहेको छ कहाँबाट सबभन्दा बढी, जुन कन्ट्रीबाट कम आउँछ त्यतातिर छोडौँ, जुन कन्ट्रीबाट बढी कमिसन आइरहेछ त्यो कन्ट्रीमा विद्यार्थी गएर फसोस्, ठगियोस्, मरोस्, पढोस्, बेचियोस्, मतलब छैन, तर त्यही कन्ट्रीमा विद्यार्थी पठाउने भन्ने मनस्थितिमा आजको दिनमा नेपाली शैक्षिक कन्सल्टेन्सीहरू, शैक्षिक परामर्शदाताहरू लागि परेका छन्। म चाहिँ यो कुरालाई एकदमै विरोध गर्छु होइन, यो यसो नहुनुपर्ने हो।
तपाईँ आफै पनि जानुभयो, दुबई जानुभयो, फस्नुभयो मजाले, लड्नु पनि भयो, पैसा रिटर्न पनि लिनुभयो।
हजुर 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 हजुर,
यो प्रोसेस अलिकति बताउनु त, तपाईँको चाहिँ कथा सुनौँ पहिला।
यस्तो हो हजुरको। म चाहिँ उमेरले 38 पुगिसकेँ होइन, तर यो उमेरको विद्यार्थी अक्सर जाँदैन रहेछ। जाने विद्यार्थी बेसिकली हेर्नुहुन्छ भने 18-19 वर्षदेखि लिएर 25 वर्ष 30 वर्षभित्रका विद्यार्थीहरू हुन्छन् हो।
अन्डर 30।
अन्डर 30, बिलो 30, बिलो 25 छ म्याक्सिमम्, 25देखि 30को बिचमा कमै विद्यार्थी छन्।
अझै।
ती उमेरका बालबच्चाहरूलाई, भाइ बहिनीहरूलाई अब त्यति भनौँ न बुझ्ने क्षमता पनि कम हुन्छ, बुझ्न पनि सकिरहेको हुँदैन, वास्तविकता के हो भन्ने थाहा पाइरहेको हुँदैन। कहीँ उसलाई स्क्याम भयो भने उसले धेरै पछाडि मात्रै थाहा पाउला, थाहा पाउन सक्ने उसँग सोच्न सक्ने त्यो क्षमता हुँदैन, लेख्ने पढ्ने त्यो लेभलको रिसर्च गर्न सक्ने क्षमता हुँदैन। अब मास्टर प्लानरहरू बसेको छ त्यहाँ, स्क्याम गर्ने मान्छेहरू त्यो सङ्गठित भएर गिरोह चलाएको छ कि त्यसले यस्तो मजाले स्क्याम गरेको छ कि जोसुकै मान्छे पढे लेखेका मान्छे पनि ठगिन्छ कि। म यो विषय हाम्रो नेपालको राजदूतलाई पटक पटक भन्दा उहाँले सुरुमा मान्नलाई तयार हुनुभएको थिएन कि स्क्याम भएको छ, तर उहाँले भन्दा भन्दा सम्झाउँदा सम्झाउँदा कागजपत्र देखाउँदा देखाउँदा बहुत ढिलो पछि राजदूत जस्तो मान्छेले बल्ल थाहा पाउनुभयो साँच्चीकै भाइ स्क्याममा परेको रहेछ। हुन त उहाँले मलाई सहयोग पनि गर्नुभयो। मेरो केसमा के भएको थियो, म युएई गएँ, म जाने बित्तिकै त्यहाँको गतिविधि हेरेर पत्ता लगाएँ, त्यसको टिचरको क्वालिटी होइन, भिजा पनि मेरो स्टुडेन्ट भिजा नदिएर इम्प्लोइमेन्ट भिजा दिएको थियो, त्यो पनि म जाने दिनमा थाहा पाएँ है। जुन दिन जानु थियो त्यो दिन थाहा पाएँ मेरो इम्प्लोइमेन्ट भिजा। मैले जिन्दगीमा त्योभन्दा अगाडि भिजा देखाएको थिएन युएईको, अनि इम्प्लोइमेन्ट भिजा छ होइन, तैपनि गइयो। त्यस पछाडि एक त शङ्का त्यहाँबाट लाग्यो, त्यस पछाडि उनीहरूको टिचरको क्वालिटी, क्लासरुमहरू होइन, पढाउने शैली सबै कुरा देखेपछि शङ्का लाग्न थाल्यो। त्यस पछाडि खोजबिन गर्दै गएँ होइन, मेरो अफर लेटरहरूमा पनि सिग्नेचर भएको थिएन, त्यसमा गराउनलाई प्रयास गरेँ, त्यो पनि गर्न मानेन उनीहरूले। नमानेपछि मैले उनीहरूको बिजनेस लाइसेन्स उपलब्ध गरेँ होइन, दर्ता प्रमाणपत्र उपलब्ध गरेर जहाँबाट दर्ता भएको थियो उनीहरूको, त्यो अजमान फ्री जोनबाट दर्ता भएको थियो। मैले पढ्ने संस्थाको नाम थियो ब्रिटिस युनिभर्सिटी कलेज इन्टरनेसनल, यत्रो ठुलो नाम छ हेर्नु न, ब्रिटिस युनिभर्सिटी कलेज इन्टरनेसनल, त्यत्रो नाम छ, मान्छे हेर्ने बित्तिकै ओहो कत्रो ठुलो कलेज जस्तो लाग्छ। यो संस्थाले क्लेम गरेको थियो कि फ्रान्सको पेरिस अमेरिकन इन्टरनेसनल युनिभर्सिटीसँग मेरो एफिलिएसन छ। पेरिस अमेरिकन पनि कत्रो ठुलो नाम छ हेर्नु, यहाँ ब्रिटिस समातेको छ, उता पेरिस छ, अमेरिकन छ, अनि यत्रो ब्रिटिस हो, यता ब्रिटिस युनिभर्सिटी कलेज इन्टरनेसनल कत्रो ठुलो नाम, अर्को पेरिस अमेरिकन इन्टरनेसनल युनिभर्सिटी, नामहरू ठुल्ठुलो राख्ने र अरू संस्थाहरूसँग मिल्दोजुल्दो नाम राख्ने त्यो गरेको थियो।
पेरिस समातेको छ होइन, ब्रिटिसले तानिसक्यो सुरुमा त।
अनि फ्रान्सको संस्थासँग मेरो एफिलिएसन छ भनेर भनेको थियो, क्लेम गरेको थियो। तर मैले जब बिजनेस लाइसेन्स उहाँको उपलब्ध गरेँ, त्यस पछाडि आजमान फ्री जोनमा दर्ता भएको थियो उहाँको। आजमान फ्री जोनमा गएर बार बार रिक्वेस्ट गरेपछि उहाँहरूले सुरुमा त भन्नै मान्नु भएन, कलेजसँग कुनै पनि कुरा छ भने कलेजमा गएर बुझ भन्नुहुन्थ्यो। तर मैले बार बार रिक्वेस्ट गरेपछि अथक प्रयासपछि उहाँहरूमध्ये एकजनाले मलाई भन्नुभयो यो ट्युसन सेन्टर हो, यतातिर नलाग भनेर भन्नुभयो। अनि त्यस पछाडि उहाँहरूसँग मैले रिक्वेस्ट गर्न थालेँ राइटिङमा दिनुहोस्, उहाँहरूले राइटिङमा दिन मान्नु भएन। नमानेपछि मैले तुरुन्तै गएर शिक्षा मन्त्रालयलाई इमेल पठाएँ, युएईको शिक्षा मन्त्रालयलाई र फ्रान्सको शिक्षा मन्त्रालयलाई। दुइटैबाट जवाब आयो कि यो रजिस्टर्ड युनिभर्सिटी होइन। अनि दुइटैबाट आएको जवाब अहिले पनि मसँग सुरक्षित छ, इमेल मैले राखेको छु है।
त्यति बेला थाहा पाउनुभयो म स्क्याममा परिसकेँ।
हो त्यतिखेर थाहा त अलिकति अगाडि नै भएको थियो, शङ्का शङ्का बढाएको थियो, कन्फर्म भयो त्यतिखेर, फुल्ली कन्फर्म भयो कि this is full scam, यो यिनीहरूको गेम हो भनेर थाहा पाएँ मैले।
अब ओके।
त्यस पछाडि अजमान फ्री जोनमा निवेदन दर्ता गराएँ, कम्प्लेन, हाम्रो इम्बेसीमा सम्पर्क गरेँ, युएईको शिक्षा मन्त्रालय धाएँ, पुलिस धाएँ, सबै ठाउँ धाउँदा धाउँदा वकिल पनि लगाएँ होइन। चारैतिरबाट प्रेसर पनि आयो, वकिलको पत्रहरू पनि गयो, मुद्दा दर्ता गर्नलाई पुरै तयार भएर बसिसकेका थियौँ हामीले। तर तयारी त्यो गर्नुभन्दा अगाडि वकिलले एउटा चिठी पठाउनु भएको थियो त्यहाँको लयरले। अनि त्यो सबै भएपछि उनीहरू मलाई फकाउने पनि धेरै प्रयास गर्यो, सुरुमा थर्काउने प्रयास गर्यो, जेलमा हालिदिन्छु, यो गर्छु गर्छु भनेको थियो।
ए कलेजले नै सिधै धम्की नै दियो?
कलेजले नै सिधै धम्की दियो, कतिचोटि दियो होइन।
अह।
अनि मैले उसको धम्कीसँग डराइनँ, मैले जे गर्न सक्नुहुन्छ गर्नुहोस्, म चाहिँ डराउने मान्छे होइन, म बरु जेलमा बस्छु तर अन्याय चाहिँ सहन्न भनेर एकदम कडा स्टेटमेन्ट दिएपछि उनीहरू त्यस पछाडि बिस्तारै अब डराउँदा नडराउने मान्छे भएपछि उनीहरू लोभ देखाए, मेरो कलेजको सिओ बनाइदिन्छु भने, त्योसम्म भने, त्योसम्म अफर आयो।
ओ त्योसम्म पनि अफर आयो? अह।
तर मैले त्यो कुरालाई नै मानिनँ, मलाई केही पनि चाहिँदैन, मलाई तपाईँको केही पनि चाहिँदैन, मलाई न्याय चाहिन्छ, मलाई पैसा फिर्ता गर्नुहोस्, मेरो लागेको खर्चहरू पनि तिर्नुहोस्, म फर्किन्छु नेपाल भने। अनि त्यो कुराहरू हुँदै गएपछि उनीहरू लास्टमा चारैतिरबाट प्रेसर आएपछि थाकेर यो विद्यार्थीसँग सकिन्न जस्तो लाग्यो। अनि मलाई मेरो पैसा थपेर मेरो लगभग मोटामोटी खर्चहरू पनि तिरेर मसँग छुटकारा पाए उनीहरूले।
ओ।
अनि यो कुरा कसैलाई भन्दिनँ भनेर एग्रिमेन्टमा पनि साइन गरायो होइन। म चाहिँ नमानेको थिएँ सुरुमा, तर हारेर मैले पनि त्यो पेपर साइन गरेँ, त्यहाँबाट पैसा लिएर नेपाल फर्केँ म।
कति समय बस्नुभयो दुबईमा?
म हजुरको 3.5 महिना जति बसेको। म जनवरी 6 मा नेपालबाट उडेको, जनवरी 7 पुगेको, अप्रिल 12 मा मेरो खातामा उनीहरूले पैसा फिर्ता गरिसकेको थियो।
हजुर। ए ओके, भनेपछि एकदमै एक्टिभली लाग्नु भएछ होइन?
अप्रिल 12 मा एक्टिभली लागेको। म त दाढी कपाल नकाटेर बसेको थिएँ, म डेली ऐनामा हेर्थेँ आफूलाई, र जबसम्म मेरो प्रब्लम सोल्भ हुँदैन म तबसम्म दाढी काट्दिनँ, कपाल काट्दिनँ, फुल डिटर्मिनेसनको साथ काम गरेको मैले होइन।
ओ my God. अह। अह।
म या त कम्प्युटरमा ल्यापटपमा रिसर्च गरेको थिएँ चुप लागेर, या त कुनै निकायमा पुगेर मेरो निवेदन दर्ता गराएको थिएँ। एनी कामै त्यत्तिकै बनाएको थिएँ मैले, मेरो मिसन त्यही बनाएको थिएँ।
कामै त्यति मात्रै थियो।
र भनौँ भाग्यवश त्यो मिसन सक्सेस पनि भयो।
अह। सबै त्यो त्यहाँ तपाईँको ब्याचमा चाहिँ अरू नेपालीहरू हुनुहुन्थेन?
धेरै नेपाली थिए, म सँगै पढ्न गएका, PhD पढ्न गएका धेरै नेपाली थिए।
अहँ। अहँ।
उनीहरूलाई भन्दा उनीहरूले सुरुमा मान्न चाहेनन्। जब हाम्रो कागजहरू हेऱ्यो अनि विश्वास भयो उनीहरूलाई, विश्वास हुँदा पनि हिम्मत गरेनन् कि कुनै पनि साथीले, हिम्मत युनिटी नै भएन, हिम्मत एक्लै लडेको म त पाएँ, म एक्लैले नै अहिले ती साथीहरू सम्पर्क गरिरहेछ, मेरो लागि पनि केही गरिदिनुहोस् न भन्छन्, तर आफू चाहिँ केही गर्न चाहँदैनन्।
युनिटी नै भएन। ओ, एक्लै लड्नुभयो, एक्लै न्याय पनि एक्लैले पाउनुभयो। त्यो साथीहरू अरू अहिले? ओ। अहँ।
आफू साथीहरू ल म पनि दौड्छु, म पनि लड्छु, म पनि भिड्छु, म माथि अन्याय भएछ, मलाई भएको अन्याय म सहदिनँ र म मेरो प्रयासबाट भिक्ट्री पाउँछु, न्याय पाउँछु भन्नतिर साथीहरू लाग्दैनन् कि।
उहुँ।
साथीहरूलाई के सोच्छ, सबै अरूले गरिदियोस्, लास्टमा पैसा पाउने बेला म पाउँ न त, त्यो चाहिँ सोच्छ।
उहुँ।
अब त्यो म उचित देख्दिनँ।
उम्। उहुँ।
साथीहरूले यो कुरा सोच्न पर्यो होइन कि फल लिने बेलामा मात्रै नजाउँ, रोप्ने बेलामा नि जाउँ होइन, त्यसलाई पाल्ने बेलामा नि जाउँ, त्यो जे छ होइन त्योतिर लाग्नु पर्यो।
भनेपछि तपाईँ त्यहाँ बस्दाखेरि जो साथीहरू पढिराख्नु भएको थियो, तपाईँको कुरालाई वास्ता गर्नुभएको थिएन अथवा तपाईँसँग युनिट हुनुभएको थिएन, सहमत हुनुभएको थिएन।
हजुर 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 हजुर
अहिले त्यो साथीहरू छरिएर तडपिराख्नु भएको छ, न्यायको लागि भौतारिराख्नु भएको छ।
तडपिरहेछन्, भौतारिरहेछन्, मसँगै सम्पर्कमा हुनुहुन्छ, मैले उहाँहरूलाई सहयोग पनि गरिरहेको छु।
उहुँ।
मैले इन्टरनली केही केही अब भएका सहयोगहरू गरिरहेको छु। अब म आफै गएर त्यहाँ दौडेको चाहिँ छैन उहाँहरूको लागि, तर म उहाँहरूकै लागि यहाँको शिक्षा मन्त्रालय, यहाँको प्रधानमन्त्री कार्यालय, यहाँको CIB, यहाँका सबै निकायहरूमा दौडेको दौडेको छु उहाँहरूकै लागि।
उहुँ। उहुँ। तर उनीहरूले चाह्यो भने त साँच्चीकै तपाईँले भनेको जस्तै जसरी तपाईँलाई थ्रिटन दियो नि, तेरो ज्यानै पनि गरिदिन सक्छु अथवा जेलमा लगाइदिन सक्छु, त्यो पोसिबल हुन्थ्यो?
हजुर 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 हजुर
तपाईँहरूको त केही पनि गल्ती हुँदैन थियो नि त, होइन?
होइन, त्यो हुन सक्थ्यो, पोसिबल हुन सक्थ्यो होइन।
है?
त्यो उनीहरूले त्यहाँको कानुन एकदमै स्ट्रिक्ट छ र एकदमै अनप्र्याक्टिकल कानुनहरू छ।
अहँ। ओ।
नयाँ मान्छेलाई 1-2 वर्ष त सिक्नै लाग्छ कि, कुरै बुझ्न लाग्छ कि।
उहुँ।
जस्तै हो, फर इक्जाम्पल तपाईँले कुनै ठाउँको फोटो लिइदिनु भयो बिल्डिङको, त्यो इलिगल हो, त्यसै इस्युमा तपाईँलाई भित्र हालिदिन्छ, ल सिधिएन कुरा।
उम्, उम्। ओ।
वा त मलाई चाहिँ डर लागेन।
तपाईँलाई डर लागेन त्यो बेलामा उनीहरूले त्यसो भन्दा? के सोच्नुभयो त्यो बेला?
मलाई के लागेको थियो भन्दाखेरि मैले एउटै कुरा सोचेँ, मलाई न्याय पाउनुपर्छ, मैले गल्ती गरेको छैन नियतवश। यदि कुनै कुरा भइ पनि सकेको छ भने मिस्टेक हो भने त I don't know, मलाई थाहा नहुने गरी केही भुलचुक भएको छ भने मलाई थाहा छैन, अनि भुलचुकको कानुन पनि त्यहाँ टाइटै छ, तैपनि मबाट केही भुलचुक भएको छ भने मलाई थाहा छैन, म एक्सेप्ट गर्छु, मबाट केही गल्ती भएको छ मलाई देखाइयो भने म एक्सेप्ट गर्छु, तर म न्याय त जसरी नै लिन्छु भनेर म फुल्ली डिटरमाइन्ड थिएँ, मलाई भरोसा थियो होइन, र पाइयो पनि।
उहुँ। उहुँ। म एक्सेप्ट गर्छु। उहुँ। ड्रिम त बेग्लै थियो नि त होइन त्यहाँ जानुभन्दा अगाडि? के थियो ड्रिम चाहिँ?
ड्रिम त बेग्लै थियो हजुर। ड्रिम त मेरो म युएईमै गएर मजाले पढ्छु होइन, म ब्याङ्किङ लाइनको मान्छे, ब्याङ्किङ र इन्सुरेन्समा काम गर्थेँ पहिला।
अँ। अहँ। ओ।
अनि युएई एकदम ग्रोइङ इकोनोमी हो, ठुलो बढ्दै गरेको छ अर्थतन्त्र, त्यहाँ गएपछि सिक्न पाइन्छ भनेर गएको होइन।
उहुँ। उहुँ। उहुँ।
त्यस पछाडि एउटा ठुलो बिजनेस गर्छु भन्ने प्लानमा थिएँ।
ब्याङ्कको कामै छोडेर जानुभयो तपाईँ?
मैले
कुन ब्याङ्कमा काम गर्दै हुनुहुन्थ्यो? भन्न मिल्छ?
ब्याङ्कको नाम चाहिँ नभनौँ, ब्याङ्कमा काम गर्थेँ, म ब्रान्च म्यानेजर थिएँ,
नभनौँ, जस ब्याङ्कमा राम्रै पोस्टमा काम गर्नुहुन्थ्यो? ओ, स्यालेरी राम्रै हुन्थ्यो?
1 लाखभन्दा माथि थियो
ओ, त्यस्तो छोडेर जानुभएको।
होइन। तर त्यो जागिर मैले पहिले नै छोडेको थिएँ, जागिर चाहिँ मैले पहिले छोडेको थिएँ।
उम्। उहुँ।
प्लानिङ थियो पढ्न जाने कुनै देश, त्यतिखेर दुबई नै जाने भन्ने प्लान भइसकेको थिएन।
उम्। उहुँ, उहुँ।
जागिर मैले पहिले नै छोडेँ, जागिर छोडेको लगभग 1-1.5 वर्ष पछाडि म मात्रै दुबई गएँ।
ए, 1-1.5 वर्ष पछाडि जानुभएको।
हजुर
ठिक छ, त्यो पछाडि तपाईँ नेपाल ब्याक हुनुभयो, राइट?
हजुर हजुर हजुर
होइन? तपाईँले भनेअनुसार गएको वैशाखमा तपाईँ नेपाल फर्किनु भयो।
फर्केर आएँ। हजुर हजुर।
के गर्दै हुनुहुन्छ अहिले?
म त अहिले पीडित विद्यार्थीहरूलाई न्याय दिलाउनको लागि एउटा अभियान चलाएको छु।
उहुँ। उहुँ।
हाम्रो अभियानको नाम हो स्क्यान the scammers होइन।
उहुँ।
स्क्यान भनेको खोजेर पत्ता लगाउनु, स्क्याम भनेको ठगी गर्नुहोस् होइन।
उहुँ।
स्क्याम भनेको एउटा यस्तो ठगी हो जुन ठगिएको मान्छेलाई धेरै पछि मात्रै थाहा हुन्छ।
उहुँ। उम्।
ठगीको एउटा प्रकारहरूमध्ये मलाई लाग्छ सुपरलेटिभ डिग्री लगाउनुहुन्छ भने सबसे ठुलो प्रकारमा स्क्याम पर्छ होला है।
उहुँ।
त्यो जो ठगियो त्यसलाई तुरुन्तै थाहै हुँदैन कि म ठगिएँ, 2 वर्ष चाहिँ उसलाई अरूले भन्दा पनि थाहा हुँदैन, विश्वास लागिरहेको हुँदैन, त्यस्तो प्रकारको ठगी हो।
उम्। उहुँ।
त्यसरी जुन ठगी भएको छ नेपालीहरूमाथि होइन, र जुन अन्याय भएको छ त्यो अन्यायको विरुद्ध मैले स्क्यान the scammers भन्ने क्याम्पेन चलाएको छु।
उहुँ।
त्यो क्याम्पेनको कोअर्डिनेटर आजको दिनमा मै छु होइन।
उहुँ।
र यसमार्फत मैले विभिन्न नेपालका विभिन्न सरकारी निकायहरूमा धाएको धाएछु, प्रयास गरिरहेको छु।
कति महिना भयो धाउन थाल्नु भएको?
म सुरुदेखि हुन त वैशाखमा आएँ, जेठदेखि सुरु गरेको हो, तर सुरुको फेजहरूमा धेरै धाएको थिएन, बिस्तारै बिस्तारै अलिअलि अलि प्रयास गर्दै थिएँ अलिअलि।
उहुँ। उहुँ। उहुँ।
र लगभग यो 1-2 महिनादेखि दसैँ तिहार पछाडि त म फुल्ली सबै काम छोडेर यसैमा लागेको छु। तिहार पछाडि सबै काम।
फेरि तपाईँको आफ्नो जिम्मेवारीको कुरा होला, होइन, घर व्यवहारको कुरा होला, यसैमा मात्रै कुद्दाखेरि त्यो कुराले पनि त गाह्रो बनाउला नि, के छ फेरि?
हजुर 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 हजुर। अब त्यो समस्या चाहिँ छ होइन, अब घर परिवार चलाउन समस्या पनि छ।
अँ। उहुँ, उहुँ।
समस्या भए पनि मलाई त्यो समस्या सानै लागिरहेछ कि मलाई चाहिँ यो 12,000 विद्यार्थीलाई न्याय दिलाउन पाएँ नि, खुसी हुन्थ्यो, खुसीको लागि म दौडेँ हो, गरिरहेको छु।
भए पनि फुलफिल त गर्नु पर्यो नि त होइन? कि चाहिँ त्यो जो मान्छेहरूले काम लगाइरहेको छ उनीहरूले तपाईँलाई केही हेल्प गर्नु पर्यो अथवा सपोर्ट गर्नु पर्यो?
मलाई अहिलेसम्म त्यस्तो साथीहरू भाइहरूबाट कुनै सपोर्ट लिएको पनि छैन, मागेको पनि छैन।
उम्, उहुँ,
बरु हामीले हाम्रो ग्रुपको लागि चाहिँ मागेका छौँ, किनकि दैनिक जुन ग्रुपमा खर्च भइरहेको हुन्छ, प्रिन्टिङ गर्नु पऱ्यो, ब्यानर प्रिन्ट गर्नु पऱ्यो, त्यस्ता एक्टिभिटिजहरू, 10 जना बसेर एक ठाउँमा चिया खानु पऱ्यो होइन, मिटिङ गर्नु पऱ्यो, त्यस्ता एक्सपेन्सेसको लागि हामीले बरु हाम्रै टिमका साथीहरूसँग अलिअलि पैसा ल्याएका छौँ होइन, हाम्रो आफ्नै टिमभित्रका साथीहरूसँग होइन।
उहुँ, उहुँ, उम्, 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 उहुँ, उहुँ,
तर बाहिर मेरो पर्सनल एक्सपेन्सेसको लागि लिएको छैन, अब भए पनि म आफ्नो अर्को स्रोतहरूबाट उपलब्ध गरिरहेको छु।
उहुँ।
अहिले चलिरहेको छ, अहिले चलिरहेछ।
ए ओके, जे चलिरहेको छ होइन? अब अहिले तपाईँलाई मजा चाहिँ केमा आइरहेको छ यो दौडिनुको पछाडि?
मलाई मजा आउनुभन्दा पनि मजा आएको होइन, मतलब न्याय पाओस् भनेर एउटा सपना आइसकेको छ कि।
अहँ,
मलाई के लागिरहेछ भन्दाखेरि नेपालको 30% पपुलेसन नेपाल बाहिर छ, 30%, 3 करोडमध्ये 1 करोड जनता बाहिर छ।
उहुँ, उहुँ,
ती 1 करोड जनतामध्ये यदि नेपाल सरकारले रिसर्च गर्ने हो, हेर्ने हो, वाच गर्ने हो भने नि अधिकांश जनता स्क्याममा परेको वा ठगीमा परेको वा हेपिएको दबिएको छ विभिन्न विभिन्न देशहरूमा।
एकदमै। उहुँ,
यदि नेपाल सरकारले चाह्यो भने मसँग सोल्युसनहरू पनि छ भने म प्रब्लम देखाउने मान्छे होइन, प्रब्लम मात्रै देखाएर समस्याको समाधान हुँदैन, म सोल्युसन पनि देखाउँछु।
उहुँ,
नेपाल सरकारले देखाएको छु, लेखेरै दिएको छु मैले। यदि नेपाल सरकारले चाह्यो भने कुनै पनि मुलुकमा नेपाली गयो भने नेपालीलाई देखेर नेपालीलाई राम्रो स्थान पाउन सकिन्छ।
उहुँ,
देख्ने बित्तिकै आजको दिनमा हेपिन्छ नेपाली, ठगिन्छ, स्क्याममा पर्छ।
उहुँ।
यस्तो एउटा माहौल सिर्जना गरौँ ताकि नेपालीले देख्ने बित्तिकै स्क्याम नेपाली भनेर फिल होस् के मान्छेलाई।
त्यो कसरी पोसिबल छ?
त्यो पोसिबल छ, यही केसले पोसिबल छ।
कसरी?
यही केसलाई एउटा हाइटसम्म पुगौँ।
उहुँ, उहुँ,
हाम्रो एम्बेसी छ युएईमा, युएईको एम्बेसी छ नेपालमा होइन। Inter government G to G dealing हुनसक्छ।
उम्, उहुँ,
कुनै पनि सरकारले स्क्याम चाहँदैन हजुरको, कुनै पनि सरकार, कुनै पनि ठाउँको सरकारले होइन तपाईँको मेरो देशमा मान्छेहरूले स्क्याम गरोस्, ठगी गरोस् भन्ने चाहँदैन।
उहुँ, उहुँ,
युएईमा झनै चाहँदैन। अब नचाहेको अवस्थामा त्यहाँको पब्लिकले बसेका मान्छेहरूले त गरे हो नि होइन। जी टु जी डिलिङ भयो, गभर्मेन्ट टु गभर्मेन्ट, नेपाल सरकार युएई सरकार मजाले डिल भयो भने, यो विषयलाई हेरियो भने, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि इन्भल्भ गराइयो भने को कसले गरेछ?
उहुँ। अहिलेसम्म दुबई गभर्मेन्टलाई थाहा छैन होला र यहाँ यसरी स्क्याम भइरहेछ भनेर? समस्या त त्यहाँ पनि पुग्छ नि त। जस्तो तपाईँले आफैले पनि एउटा लिगल्ली प्रोसेस चाल्नु भनेको पनि त त्यो त सम्बन्धित निकायमा पुग्नु हो नि त, त्यो इस्यु त होइन र?
म आफैले हजुर, म हजुरलाई खबर गर्छु, म आफैले एउटा 10-12 पन्नाको रिपोर्ट बनाएर युएईको शिक्षा मन्त्रालयमा जम्मै गराएको हो, जम्मै गराएको होइन।
अह, उहुँ, अन्त?
डिपोजिट त्यो गराएँ, मेरो केस पनि दर्ता भयो।
उहुँ,
उहाँहरूले फोन पनि गर्नुभएको थियो मलाई शिक्षा मन्त्रालयबाट कि तपाईँको केस हामीले दर्ता गऱ्यौँ होइन, एउटा 12 पानाको रिपोर्ट बनाएर कि युएईमा स्क्याम भइरहेछ एजुकेसन सेक्टरमा र कसरी भइरहेछ। हुन त्यो समयमा मसँग धेरै डाटाहरू थिएन, धेरै डेटा थिएन, कति विद्यार्थी छन् के छन्।
उहुँ,
मैले मोटामोटी मेरो कलेजको मात्रै 300 देखि 500-600 विद्यार्थी होला भनेर त्यति मात्रै डेटा दिएको थिएँ उहाँहरूलाई। तर खोज्दै जाँदा त अहिले कति छ कति छ होइन, 12,000 त नेपाली मात्रै छ, 24वटा मुलुकको मान्छे।
उहुँ। ओह my God!
अहिले आज मलाई एउटा थप डाटा उपलब्ध भएको छ, 24वटा मुलुकको मान्छे युएईमा गएर एजुकेसन स्क्याममा फसेको छ।
उहुँ, उहुँ।
एजुकेसन स्क्याममा 24वटा कन्ट्रीको मान्छेहरू फसेको रहेछ। अब मैले डाटा त दिएँ नेपाल त्यहाँको युएईको वर्किङमा फसेको छोड, स्टुडेन्ट भिजाको कुरा गर्दैछु म।
वर्किङमा फसेको बेग्लै छ।
स्टुडेन्ट भिजा स्टुडेन्ट नभए पनि पढ्नको लागि गएको,
पढ्नुको लागि। उहुँ,
कलेजको रेकर्डमा भएको एउटा डाटा म कहाँ आज आइपुगेको छ एउटा कलेजको, त्यो एउटा पुरै एक्सेल सिटै बनाएको थियो विद्यार्थीहरूको नामावली होइन, त्यो लिस्टै म कहाँ एकजना विद्यार्थीले फरवर्ड गर्यो, कहाँबाट उपलब्ध गर्यो I don't know, तर उपलब्ध भएको छ।
उहुँ, उहुँ।
त्यसमा 24वटा मुलुकको विद्यार्थीहरू रहेछ।
राम, राम, राम।
अनि युएईमा मात्रै यो विद्यार्थी पढ्नको लागि मात्रै भनौँ न, यति विद्यार्थी यति देशका मुलुकका मान्छेहरू ठगिएका छन्।
होइन, अहिलेसम्म जस्तो अस्ट्रेलिया, जापान होइन, युएस, क्यानाडा यता यता गएर मान्छे डिप्रेसनमा गयो भने जस्तो काम पाएन, त्यो बेग्लै समस्या बेग्लै थियो क्या।
हजुर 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 हजुर
तर यो अलिक पृथक टाइपको आइरहेको छ त।
हजुर हजुर
यहाँ त सिधै तपाईँको पढ्न भनेर लग्ने, तर भनेको जस्तो न पढाउने ठाउँ छ त्यहाँ तपाईँले भने जस्तो, न स्कुलै छ, न त्यहाँ भने जसरी काम पाउँछ।
हजुर हजुर हजुर।
त्यहाँनिर त इलिगल वेमा अनेक किसिमको उल्टै प्रलोभनमा अथवा त्यो जालोमा फसाइराखेको छ भन्ने खालको तथ्यहरू बाहिर आइरहेको छ नि त अहिले।
त्यहाँ के छ भन्दाखेरि जुन कलेजहरू छ नि त्यो पढ्न पढाउनको लागि छँदै छैन कि।
उहुँ,
त्यो के को लागि छ, विद्यार्थी पढ्नलाई आओस् तर पढ्न नपाओस्, पढ्नलाई आओस् तर पढ्न नपाओस्, त्यस्तो के त्यही कलेज हो नि।
उहुँ, उहुँ। जस्ट आओस् मात्रै। ए, त्यस्तो पनि कलेज हुन्छ?
उनीहरूले के गर्दो रहेछ, विद्यार्थीहरूलाई काम गर्नलाई प्रमोट गर्ने, काम खोजिदिने उल्टा।
ए ओके।
अनि तर युएईको ल पढ्नुहोस्, लले लेखेको छ students are not allowed to work, विद्यार्थीहरू काम गर्न पाउँदैन भन्छ कानुनले।
उहुँ, उहुँ,
तर त्यही कलेजहरूले के गर्छ, विद्यार्थीलाई इलिगल काम गर्नलाई प्रमोट गर्छ, विद्यार्थीहरूलाई कन्फ्युज पार्छ, विद्यार्थीहरूलाई यहीँबाट पनि कन्सल्टेन्सीले सिकाएर पठाएको हुन्छ, त्यहाँ गएपछि काम पाउँछ, कन्सल्टेन्सीले गलत सूचना दिएको हुन्छ, त्यहाँ गएपछि काम पाउँछ।
उहुँ,
विद्यार्थीहरू कतिले ऋण बोकेर गएको हुन्छ, कन्सल्टेन्सीले भनेको हुन्छ त्यहाँ गएर कमाएर यो ऋण तिर्ने, यति 1 लाख 2 लाख भन्दै हुन्छ होइन।
उहुँ। अझ महिनामा यति कमाउँछ भनेर। अहँ,
अनि त्यति भनिदिरहेको हुन्छ कन्सल्टेन्सीहरूले। विद्यार्थीहरू जान्छ, ऊ पनि काम ध्यान पनि हुन्छ विद्यार्थीहरूको, किनकि ऋण लिएर गएको हुन्छ, पढ्ने पनि ध्यान हुन्छ। अब पढ्ने कुरालाई गौण गर्ने, कामलाई प्रमोट गरेर कलेजहरूले विद्यार्थीलाई काममा लगाउँछन् कुनै न कुनै, त्यो एकदम तल्लो तल्लो स्तरको काम, त्यो भाँडा माझ्नेदेखि लिएर होटलको वेटर सेटर फकटिया फकटिया कामहरू गर्न लगाउँछन् नेपालीलाई। र अर्को कुरा के गर्छ भन्दाखेरि वन्स विद्यार्थीहरू काम गर्यो, विद्यार्थीहरू इलिगल भयो, अनि विद्यार्थी इलिगल भएपछि उसले मेरो विरुद्ध कुनै पनि कम्प्लेन गर्न पाएन। त्यो एउटा ठुलो प्लान हो कि षड्यन्त्र हो। विद्यार्थी इलिगल काम गर्यो कि मेरो विरुद्ध उसले कम्प्लेनै गर्न पाउँदैन, ऊ आफै इलिगल अनि म मेरो विरुद्ध कम्प्लेन गर्ने त पाएन। त्यो कलेजहरूको प्लान हो। मैले सुरुमा भने नि हजुरलाई, पढ्न आउने पढ्न नपाउने, त्यो उनीहरूको प्लान हो कि।
ओके। त्यो किसिमले नेपालीहरू कति फस्या छन् त अहिलेसम्म तपाईँले थाहा पाएअनुसार?
अहिलेसम्म युएईमा मात्र, युएईको 7वटा स्टेट छ होइन, अब दुबईमा मात्रै छैन, सबै स्टेटहरू मिलाएर नेपाल सरकारको तथ्याङ्कमा हेर्दाखेरि 12,000 भन्दा बढी विद्यार्थीले आजसम्म पढ्नको लागि एनओसी लिएको छ। त्यसमध्ये मलाई लाग्छ 80-90% विद्यार्थी चाहिँ पक्कै गएको होला। गएको छ भनेपछि अब म्याक्सिमम् विद्यार्थी 10,000 भन्दा प्लस विद्यार्थी, 10-12 हजार अब ठ्याक्कै भन्नै सकिँदैन त्यो आँकडा होइन। त्यो 10-12 हजार विद्यार्थी नेपालबाट हरेक विद्यार्थीले 10 लाखदेखि लिएर 30 लाख रुपियाँसम्म, मिनिमम 10 लाख 30 लाखसम्म दुबईमा पढ्न लागि, पढ्नलाई होइन नि, स्क्याममा पढ्नको लागि
मिनिमम 10 लाखदेखि 30 लाखसम्म दुबईमा पढ्नको लागि। What उनीहरूले त सोचाइ त पढाइ हुन्छ नि त।
पढाइ हो, बेचिनको लागि सिधा भाषामा भन्नुहोस् बेचिएका छन् र यी कन्सल्टेन्सीहरूले बेचेका छन् मजाले, यहाँ
एकजना विद्यार्थीलाई 10 लाखदेखि 30 लाखसम्म बेचेका छन्।
बेचेका छन्, पैसा पनि लियो, समय पनि, यस्तो क्रिम टाइम खाइदिएको छ। मेरो लागि त खासै फरक परेन जस्तो छ कि, किनकि मेरो उमेर पनि पुगिसकेको छ, म एक वर्ष पछि पढ्यो भने हुन्छ, वेल सेटल्ड मान्छे हो, मलाई खासै फरक पर्दैन, म अरू पनि दुई चारवटा काम गरेर मेरो जीविकोपार्जन गर्न सक्छु होइन।
तपाईँ वेल सेटल पनि हुनुहुन्थ्यो एक किसिमले।
तर जो विद्यार्थी 20 वर्षको छ, 22 वर्षको छ, ती विद्यार्थी ठ्याक्कै पढ्ने उमेरका हुन्छन्। त्यो टाइमको क्रिम उसको 2 वर्ष 3 वर्ष खाइदिन्छ उसको, र 2 वर्ष 3 वर्ष खाइसकेपछि पछि उसले थाहा पाउँछ कि मेरो स्क्याममा पऱ्यो भने उसलाई अब पढ्न नि मन लाग्दैन। अब मानौ कोही विद्यार्थी ब्याचलर पढ्न गयो, 2-3 वर्ष पढ्यो, 4 वर्ष पढ्यो, त्यस पछाडि ब्याचलरको सर्टिफिकेट पायो, त्यो सर्टिफिकेट कुनै काम लागेन, फेरि अन्त गएपछि फेरि ब्याचलर पढ्न पऱ्यो भनेपछि त्यसलाई मनै लाग्दैन। अनि मन नलागेपछि उसले पढाइको बाटो बन्द र अन्यत्र अर्कै बाटो सुरु गर्छ विद्यार्थीले। त्यो विद्यार्थीको समय क्रिम टाइम, स्टडीको टाइम छ, त्यो टाइम खाइदियो, पैसा खाइदियो। र त्यति मात्रै होइन, ऋण गरेर जुन गएको हुन्छ त्यहाँ काम पनि गर्न पाउँदैन फेरि नेपाली विद्यार्थीहरूले, कामै गर्ने मौकै माहौलै छैन होइन, लिगली त एलाउै छैन। त्यस्तो अवस्थामा मैले आफ्नै आँखाले देखेको, सुन्नुहुन्छ भने रुनु मन लाग्छ है, साँच्चीकै रुनु मन लाग्छ मलाई त, त्यो सम्झिन मन लाग्दैन कि, आँखाबाट आँसु आइहाल्छ मलाई।
तपाईँ अहिले पनि भावुक भइसक्नुभयो।
नेपाली भाइ बहिनीहरूलाई हेरेको चेलीबेटीलाई वेश्यावृत्तिमा लागेको छ, कुनै अप्सन छैन उसँग, के गर्छ?
ओ my God!
बाबुआमालाई भन्न सक्दैन, आफ्नै आँखाले देखेको, मैले आफ्नै आँखाले देखेको।
त्यो तपाईँको आँखाले देख्नु भएको छ। ओ my God!
तपाईँ बरदुबईमा जानुहोस्, बरदुबई भन्ने ठाउँ हो त्यहाँ जानुहोस्, नेपाली चेलीबेटीहरू वेश्यावृत्तिमा लागेका छन्। त्यो किन लागेको भन्दाखेरि अब बाबुआमालाई भन्न सक्दैन, जाने बेलामा उसले 10 लाख 15 लाख रुपियाँ बाबुआमासँग झगडा गरेर लिएर गयो, कतिले ऋण गरेर, कतिले झगडा गरेर, कतिले फकाएर, कतिको सबको आफ्नो तरिकाले गयो।
ऋण गरेर लिएर गयो।
त्यहाँ गइसकेपछि स्क्याममा पऱ्यो, परेको 6 महिना 1 वर्षपछि थाहा पायो, काम पनि पाउँदैन, खाना पनि पाउँदैन, केही पनि छैन, अनि के गर्ने त? बाबुलाई भन्न नै सक्दैन, घरमा आफ्नो आमा बाबुलाई भन्न सकिरहेको छैन। मैले त कति विद्यार्थीहरूलाई कन्भिन्स गर्दा गर्दा रेडी पारेर बाबुआमालाई भन्न लगाएँ। मैले विद्यार्थीहरूलाई भनिरहेको छु, अझै पनि यो भिडियोबाट मार्फत पनि भन्न चाहन्छु, तपाईँको बुवा आमालाई भन्नुहोस् समस्यामा पढे, तपाईँ नचाहँदा नचाहँदै पढ्नुभयो, तपाईँले राम्रो गर्न खोज्दा नराम्रो भयो, आफ्नो आमा बुवालाई भन्नुहोस्। आफ्नो बुवाले पिटे भने पनि नि आफ्नो बुवाको थप्पर अर्काको गालीभन्दा पनि मिठो हुन्छ, आफ्नो बुवाको थप्परसँग नडराउनुहोस्, त्यो खाउँ तर अर्काको गाली सुन्ने र गलत काम गर्ने काम नगरौँ भनेर म अझै पनि सम्झाइरहेको छु। र कति विद्यार्थीहरू मसँग प्रेरित भएर आए पनि फर्केर आएकै पनि छन्। म त औँलामा गनाउन सक्छु, 5-7 जना विद्यार्थीहरू मेरै नामले, मेरै कारणले, मेरै कुरा सुनेर फर्केर आइसके, अझै त्योभन्दा बढी छ होइन, आइसके।
वाउ!
अब अझै पनि जो बाँकी विद्यार्थीहरू छन् उहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, त्यहाँ बसेर तपाईँ नअड्किनुहोस्, यस क्याम्पमा परिसक्नुभयो, फँसिसक्नुभयो, त्यहाँ लड्न पनि सकिँदैन, त्यहाँ कानुन पनि यस्तो महँगो छ, यस्तो महँगो छ कानुन, सामान्य कन्सल्टेसन गर्न जाँदा 5,000 10,000 दिराम माग्छ, 10,000 दिराम भनेको 4 लाख रुपियाँ भइहाल्छ नेपाली, 3.5-4 लाख रुपियाँ हुन्छ।
ओ।
त्यति पैसा एफोर्ड गर्न सक्दैन विद्यार्थीले, न्याय पाउँदैन, न्याय पाउँदैन, र त्यति पैसाले पनि न्याय ग्यारेन्टी गर्दैन।
विद्यार्थीले कहाँबाट ल्याउने? भनेपछि त्यो तपाईँले भन्नुभयो नि एउटा एकदमै त्यो मन छुने शब्द होइन, जुन कुरा अब एउटा विद्यार्थी पढ्नको लागि गएको विद्यार्थी बाध्य भएर वेश्यावृत्तिमा लागिरहेको छ, त्यो चाहिँ कस्तो खालके छ, त्यहाँ रोटेसन कसरी त्यहाँनिर लगाइन्छ, त्यसको अलिकति बताउनु न डिटेलमा।
हजुर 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 हजुर। त्यहाँ तपाईँको त्यस्तै मसाज सेन्टरहरू छ, मसाज सेन्टरहरू छ। त्यस पछाडि विद्यार्थीहरूले अब सेन्टर ठाउँ ठाउँमा मोटामोटी अब ओपन रेड जोन त छैन, तर ओपनली भनिएको चाहिँ छैन, तर त्यहाँ त्यस्तै भित्रभित्रै त्यस्तै धन्दाहरू हुन्छ।
भित्रभित्रै।
र त्यसमा अझ नेपालीहरूले नै युज गरेको छ कि, नेपालीहरूले नै फ्ल्याट भाडामा लिने, फ्ल्याट उसले भाडामा लिएछ दुई चारवटा कोठा, अनि उसले कता कताबाट अनलाइनहरूबाट कस्टमर खोजेर ल्याउने, अनि नेपाली बहिनीहरूलाई पनि युज गरेको छ।
अह। अह। अँ।
त्यसरी नेपालीले नै नेपाली भाइ बहिनीहरूलाई युज गरेर अनि विदेशी कस्टमरहरू ल्याएर उसलाई बेचिएको छ कि पैसाको लागि वेश्यावृत्तिमा।
ओ my God. पैसाको लागि ऊ बाध्य भएर त्यो गर्न बाध्य छ।
बाद उसँग अप्सन छैन, त्यो बहिनीहरूसँग अप्सनै छैन, उसले खानालाई पनि पैसा छैन, घरमा भन्नलाई अवस्था छैन।
इफ भनेर बरु नेपाल फर्किँदा त हुन्थ्यो नि त होइन?
राम्रो हुन्छ नि नेपाल फर्क्यो भने जे हुनु थियो भइहाल्यो। नेपाल फर्क्यौँ, म अझै भन्छु नेपाल फर्क्यौँ, प्रधानमन्त्री कार्यालय जाउँ, उहाँहरूसँग न्याय मागौँ, उहाँहरूले हामीलाई कसरी बेच्नुभयो।
उहुँ, उहुँ।
आखिर सबै विद्यार्थी शिक्षा मन्त्रालयबाट स्वीकृति लिएर गएको हो, सबै विद्यार्थीले शिक्षा मन्त्रालयबाट स्वीकृति लिएर गएको छ भने शिक्षा मन्त्रालय पनि जवाबदेही छ नि, कन्सल्टेन्सी जवाबदेही छ नि।
गएको छ त। हो।
यहाँ आएर धरना दिनु पऱ्यो भने धरना दिउँ, यहाँ अनसन गर्नु पऱ्यो भने गरौँ, यहाँ आन्दोलन गर्नु पऱ्यो भने गरौँ, जे गर्नुपर्छ गरौँ।
उम्।
हाम्रो देशमा नेपाल सरकारसँग हामी न्याय माग्नको लागि लडौँ, तर युएईमा चाहिँ गलत धन्दा नगरौँ, दुबईमा बसेर गलत काम नगरौँ भनेर भन्न चाहन्छु म।
तपाईँले भने जस्तै नि, जस्तो यहाँबाट त उनीहरू प्रोसेस वाइज गएको हो नि त, डकुमेन्टेसन गरेर सबै ठाउँमा फाइनल स्ट्याम्प लगाएर यहाँबाट गएको हुन्छ नि त स्टडी भिजाको लागि।
हजुर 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 हो हजुर हजुर
तपाईँले भन्दै हुनुहुन्छ युएईको लमै छैन कि स्टुडेन्टले बाहिर काम गर्न पाउने भनेर।
हजुर हजुर।
फेरि त्यो नहुँदा नहुँदै कसरी चाहिँ यहाँबाट स्टुडेन्ट भिजामा तिमीलाई यति काम लगाइदिन्छु, यति कमाउँछौ भनेर कन्सल्टेन्सीले चाहिँ कसरी पठाउँछ त त्यो?
झुटको कुनै लिमिट हुँदैन हजुर, होइन। कन्सल्टेन्सीलाई चाहिएको छ पैसा, अरू केही पनि चाहिएको छैन।
अँ,
विद्यार्थी बचोस् मरोस् परोससँग लेनदेन छैन उसलाई, उसलाई चाहिएको छ कमिसन। भनेपछि बस कमिसनको लोभमा होइन। कुन कन्ट्रीले सबसे बढी चाँडो भिजा दिन्छ?
उहुँ।
युएले दिन्छ, 2 दिनमा दिन्छ भिजा।
ओ।
आज एप्लाई गर्नुभयो, भोलि पर्सिसम्म भिजा आइसकेको हुन्छ, 2 दिनमा भिजा दिन्छ र 30% 40% कमिसन आउँछ युएईको कन्सल्टेन्सीहरूबाट।
अहँ। उहुँ। जति पैसा लगायो त्यसको 30-40।
30 to 40%, 10 lakh रुपियाँ यदि तिर्यो भने 4 लाख रुपियाँ, 3.5-4 लाख रुपियाँ एउटा कन्सल्टेन्सीले आउँछ। यो यस्तो मजाको कमिसन र तुरुन्तै भिजा र 100% ग्यारेन्टी भिजा, फाइनेन्सियल डकुमेन्ट नचाहिने, भाषा परीक्षा आइएल्ट्स पिटी दिनु नपर्ने, केही पनि नदिनु पर्ने, किनकि त्यो कलेजै होइन नि।
उहुँ।
कलेज भएको भएन रिक्वायरमेन्ट हुन्थ्यो, जो कलेजै छैन त्यसलाई के को रिक्वायरमेन्ट?
अँ। अहँ।
अनि रिक्वायरमेन्ट केही पनि छैन, विद्यार्थी फटाफट जान पाएछ, कन्सल्टेन्सीलाई कमिसन फटाफट आएको छ 30%, एउटा विद्यार्थीबाट 3 लाख, फेरि पहिलो वर्ष मात्रै हो नि त 3 लाख, दोस्रो वर्ष फेरि तिर्छ, फेरि 3 लाख, कति कति वर्ष त्यो विद्यार्थी तिरिरहेको छ, त्यसको कमिसन 30% आइरहेको छ कन्सल्टेन्सीलाई।
उहुँ, उहुँ। ए। जति
अब त्यस्तो मजाको कन्सल्टेन्सीलाई कमिसन आएको छैन, विद्यार्थीले त्यसो के होस्, त्यो प्लानमा बसेको छ।
उहुँ। भनेपछि जसरी जस्तो जापान, अस्ट्रेलिया, अमेरिका जाँदाखेरि उनीहरू त एटलिस्ट पढ्ने ठाउँ त हुन्छ नि त, होइन? पढ्ने ठाउँ हुन्छ, पढाइको लागि के अरे कामको लागि पनि उनीहरूलाई लिमिटेड our तोकिएको हुन्छ, त्यो आवरभित्रमा उनीहरूले काम गरेर पुर्याउनु पर्ने हुन्छ। कतिले लुकेर पनि अरू बाँकी बढी काम गर्ला नि, त्यो डिफ्रेन्ट पार्ट रह्यो। त्यस्तै दुबईमा चाहिँ युएईमा चाहिँ त्यस्तो हुँदैन रहेछ, मतलब पर्टिकुलर यति टाइम चाहिँ काम गर्न पाउने भन्ने त्यस्तो हुँदैन रहेछ।
युएईमा पनि छ तपाईँको 15-20 घन्टा कति छ, 15-20 घन्टा गर्न पाउँछ, तर इन्टर्नसिपको रूपमा गर्न पाउँछ, इन्टर्नको रूपमा।
उम्, उहुँ।
तपाईँले फुल्ली इम्प्लोइको रूपमा गर्न पाउँदैन, इन्टर्नको रूपमा पाउनु पाउँछ।
ओ। अहँ।
त्यो एउटा समस्या भयो।
उहुँ।
दोस्रो समस्या के छ भन्दाखेरि तपाईँको युएईमा जो इम्प्लोयर छ नि त्यसले हप्तामा 15 घन्टा टाइपको स्टाफै लिँदैन कि, उसलाई फुल टाइमर स्टाफ चाहिन्छ, इम्प्लोयरलाई फुल टाइमर स्टाफ चाहिन्छ।
उम्, उहुँ, उहुँ। उम्,
इम्प्लोयरहरूले पनि मैले आँखाले देखेको एउटा म एकदम तितो सत्य भनिदिन्छु, के गर्दो रहेछ, विद्यार्थी भिजामा आएको मान्छेहरूलाई काम गर्न पाउँदैन नियमले, अनि इम्प्लोयरले के गर्ने, काम लगाइदिने, काम गराउने 25 दिन, पैसा नदिने, तिमीलाई जाऊ भनेर भनिदिने कि अब तिम्रो काम छैन।
उहुँ। उम्, उहुँ। उहुँ।
अब उसलाई 15 दिन 20-25 दिन काम गर्यो, ऊ आफ्नो घरको आफ्नो खर्चमा खाना खायो, आफ्नो पैसा तिरेर डेली आयो र गयो, ट्रान्सपोर्टेसन कस्ट आफूले तिर्यो, र त्यस पछाडि 25 दिन पछाडि त्यो स्टाफलाई हटाइदियो बिना पैसा तिरेर।
उहुँ।
र ऊ स्टुडेन्ट भिजामा भएको कारणले गर्दा कहीँ क्लेम गर्ने ठाउँ पनि छैन उसलाई, लिगली क्लेम गर्न पाउँदैन मेरो स्यालेरी दियो भनेर।
ओ। उहुँ।
अब ऊ क्लेम गर्न पाउँदैन, यसलाई फ्रीमा काम गर्ने मान्छे पाइरहेछ, अनि यसले 25-25 दिनवाला स्टाफ राख्छ फ्रीमा। Why to pay money? जब फ्रीमा स्टाफ पाउँछ त पैसा किन तिर्ने भनेर इम्प्लोयरको मानसिकता त्यस्तो भइसकेको छ।
ओ।
त्यस्तो धेरै केस मैले आफ्नै आँखाले देखेको।
भनेपछि त्यहाँ मानवीयता भन्ने चिजै छैन।
मानवीयता त त्यहाँबाट कति टाढा छ जस्तो लाग्छ मलाई, एकदम नजिकबाट निहालेर आएँ।
है? नजिकबाट निहालेर आउनुभयो तपाईँले पनि।
मानवीयता त कति टाढा हो, कति टाढा हो दुबईमा।
उहुँ। भनेपछि अब दिनदिनै तर यो स्क्याममा त नेपाली विद्यार्थीहरू त फसिरहेको छन् नि त।
हजुर हजुर
तपाईँले भने जस्तो उनीहरूको इम्पोर्टेन्ट एज, इम्पोर्टेन्ट समय त्यहाँनिर लस भइरहेको छ।
हजुर हजुर
मान्छे एक दिन एक महिनाको पनि कति धेरै भ्यालु हुन्छ लाइफमा, तर उनीहरूको 3 इयर्स होइन,
3 years, 4 years, 2 years, हजुर
मिनिमम 2 इयर्स 3 इयर्स उनीहरूको त्यो समय बर्बाद भइरहेको छ, पैसा बर्बाद भइरहेको छ र त्यसले दिने मेन्टल्ली त्यो हिटको कुरा त डिफ्रेन्ट पार्ट छँदै नै छ।
हजुर
कति त लाइफभरि पनि त्यो बिर्सिन सक्दैन होला, त्यो जोनबाट निस्किन सक्दैन होला क्या, त्यो टर्चर होइन, त्यो पेन भनिसकिसकेपछि अब यो दिनदिनै विकराल रूपमा फैलिँदै गएको यो स्क्यामलाई होइन, यो निर्मूल गर्नको लागि चाहिँ के गर्नु पर्ला त?
सक्दैन सक्दैन।
यो विकनेस चाहिँ कसको, गभर्मेन्टको, कन्सल्टेन्सीको मात्रै हो अथवा विद्यार्थीको हो?
हेर्नुहोस्, विद्यार्थी भनेको काँचो हो, उसलाई थाहा हुँदैन होइन, केही पनि थाहा हुँदैन। उसलाई कन्सल्टेन्सीले, उसलाई गाइड गर्ने मान्छेले जे भन्छ उसले त्यसैलाई पत्याउँछ होइन। एउटा कलेज पत्ता लगाउनलाई जति रिसर्च गर्नुपर्ने हो त्यति न रिसर्च गर्छ विद्यार्थीले, न त्यतिलाई रिसर्च गर्न उसलाई नलेज पनि हुन्छ, नलेज पनि हुँदैन, बुझ्न पनि सकिरहेको हुँदैन। 20 वर्ष 22 वर्षको केटा भाइ बहिनीहरू होइन, भन्दा पनि बुझ्न सकिरहेको हुँदैन कि यो सही हो कि गलत हो भनेर। त्यो उमेरका अधिकांश विद्यार्थी छन्, उनीहरूलाई कन्सल्टेन्सीमाथि भरोसा हुन्छ। अब कन्सल्टेन्सीको नियत खराब हुन्छ, पहिलो कुरा त नियत खराब भयो। अनि नियत जसलाई तपाईँले विश्वास गर्नुभयो त्यसले तपाईँलाई धोका दिइरहेछ भन्ने बित्तिकै तपाईँ स्क्याममा पर्नु ग्यारेन्टी हो। यो कुरा निर्मूल यदि गर्न चाहन्छन् सरकारले भने सबसे पहिले त कन्सल्टेन्सीहरूलाई पुरा टाइट गर्नु पर्यो। काठमाडौँमा हेर्नुहोस्, धेरै कन्सल्टेन्सी दर्तै छैन, दर्ता नभएको कन्सल्टेन्सी। म त नेपाल सरकारलाई, शिक्षा मन्त्रालयलाई अनुरोध कतिचोटि गरिसकेँ र अझ पनि गरिरहेको छु, अझ अनुरोध गरिरहेको छु कि एउटा उच्चस्तरीय छानबिन समिति गठन गरौँ न, एउटा छानबिन समिति गठन गरौँ, सबै कन्सल्टेन्सीलाई चेक गरौँ, को कन्सल्टेन्सीको दर्ता छ छैन, को कन्सल्टेन्सीले के काम गरिरहेछ, विद्यार्थीलाई कसरी पठाइरहेछ। र मैले अझै एउटा रिक्वेस्ट के गरेको छु, लिखितै रिक्वेस्ट दिएको छु, एउटा शिक्षा मन्त्रालय अन्तर्गत वैदेशिक शिक्षा हेल्प डेस्क स्थापना गर्नु पर्यो। वैदेशिक शिक्षा हेल्प डेस्क, त्यो हेल्प डेस्कले होइन, त्यो हेल्प डेस्कले कुनै पनि विद्यार्थी विदेश जान खोजेको छ भने त्यो हेल्प डेस्कबाट सूचना लिन पाओस्, फ्रीमा, पैसा तिरेर होइन, फ्रीमा, जो पनि आउन पाओस्, सूचना एउटा लिएर जान पाओस्, त्यो पनि एउटा गर्नु पर्यो।
जो पनि आउन पाओस्।
त्यस पछाडि शिक्षा मन्त्रालयले जुन एनओसी दिन्छ, एनओसीलाई फुल्ली टाइट गरोस्, चेक गरोस्। जुन कलेज छैन शिक्षा मन्त्रालयको सम्बन्धित देशको शिक्षा मन्त्रालयमा दर्ता भएको छैन, सम्बन्धित देशको युजिसीमा दर्ता भएको छैन, रिकग्नाइज छैन, त्यसको लागि एनओसी बन्द गर्नु पर्यो। त्यो पनि एउटा काम गर्न सकियो। त्यस पछाडि समस्या भइसकेका विद्यार्थीहरूलाई उद्धारको लागि एम्बेसीहरूसँग सहयोग लिनु पर्यो। वैदेशिक नियोगहरू छ, अब ग्लोब सानो भइसक्यो, पहिलेको समय छुट्टै थियो, अहिलेको समयमा ग्लोब सानो भइसक्यो हजुर होइन। टेक्नोलोजीले एकदम एडभान्समेन्ट पाइसकेको छ। यो एजमा म न्याय पाउँदिनँ भनेर यदि नेपाल सरकारले भन्छ भने त्यो गलत कुरा हो। सरकारले चाहन्छ भने न्याय पाउँछ पाउँछ, मान्छेले एकदम भनौँ न यो समस्या निर्मूलै हुन्छ कि स्क्याम भन्ने शब्द हट्छ, स्क्याम भन्ने शब्दलाई डिलिट हान्न सकिन्छ, तर त्यही डिलिट हान्नको लागि सरकार लाग्नु पर्यो।
तपाईँ अहिलेको जस्तो शिक्षा मन्त्री हुनुहुन्छ हाम्रो महावीर पुनज्यू होइन, उहाँ समक्ष यो समस्या लिएर जानुभयो?
हजुर हजुर, मैले त पटक पटक गएको छु शिक्षा मन्त्रालयको। मलाई लाग्छ आजको दिनमा हरेक स्टाफलाई मेरो अनुहार याद छ है, हरेक स्टाफलाई मेरो अनुहार याद छ, अनुहार याद छ मेरो।
ए त स्टाफलाई नै याद छ।
अब शिक्षा मन्त्रीज्यूलाई बार बार भेट्दा पनि याद छ कि छैन मलाई थाहा छैन होइन।
के भन्नुहुन्छ उहाँको एन्सर चाहिँ के छ?
उहाँको भनाइ के छ कि अब नयाँलाई बन्द गरिसक्यौँ भाइ। उहाँ चाहिँ साह्रै इमान्दार मान्छे, भलाद्मी मान्छे हुनुहुन्छ, सज्जन हुनुहुन्छ, म रेस्पेक्ट गर्छु उहाँलाई होइन, छल कपट अलिकति पनि छैन होइन।
छलकपट छैन।
उहाँले भन्नुहुन्छ भाइ पुरानोलाई बन्द भइसक्यो, नयाँलाई अब के भन्छ, नयाँलाई जानलाई बन्द भइसक्यो, तर पुरानो फसेकोलाई छोडिदेऊ न, उसले अब कसरी गयो किन गयो, अब कसको के छ छोड न भनेर उहाँ अब त्यो कुरालाई त्यसरी लिइराख्नु भएको छ। पहिले लिइराख्नु भएको थियो, हुन त अहिले अलिकता थोडा भए पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँले एउटा चिठी लेखिदिनु भएको छ गृह मन्त्रालयलाई, गृह मन्त्रालयबाट सिआइबीमा गएको छ, सिआइबीले चाहिँ यो विषय अनुसन्धान गर्ने भनेर हामीलाई मौखिक रूपमा भनिसक्नु भएको छ।
ए अहिले टोटल कतिजना हुनुहुन्छ अरे तपाईँहरू यो स्क्याममा परेको एउटा ग्रुप चाहिँ?
अब विद्यार्थी त धेरै छन्, मसँग सम्पर्कमा आएका 250 जना विद्यार्थी छन् हजुर हजुर मोटामोटी।
250 जना छन्। तपाईँले थाहा पाएअनुसार दैनिक कतिजना विद्यार्थीहरू चाहिँ त्यसरी युएईमा मात्रै चाहिँ स्क्याममा परेर जाँदा रहेछन् त?
अब अहिले त बन्दै भइसक्यो, अहिले हालसाल बन्द भइसक्यो, तर पहिले चाहिँ प्रत्येक दिन 5 देखि 10 जनाको बिचमा 5, 7, 8 त्यसरी विद्यार्थीहरू गएको थियो।
भनेपछि करोडौँ मात्रामा
पर डे एक दिनमा 1 करोड रुपियाँ एउटा विषय मिनिमम एक दिनमा 1 करोड एउटा देशमा नेपालबाट गइरहेको थियो स्टुडेन्ट भिजामा।
1 करोड रुपियाँ मिनिमम, त्यो पनि स्टुडेन्ट भिजाको लागि।
म एउटा कुरा भन्छु हजुरलाई, यो केस जब भयो नि मैले हेरेँ, मैले एउटा कुरा सम्झिरहेको छु। के भन्दाखेरि म पहिले ब्याङ्कमा जागिर खान्थेँ, अनि ब्याङ्कमा जागिर खाँदा नेपालमा लिक्विडिटी क्राइसिस रेगुलर आउँथ्यो कि, अहिले चाहिँ छैन। पहिले लिक्विडिटी क्राइसिस, तरलता अभाव आउँथ्यो, अनि ग्राहकहरू हामीलाई सोध्न आउँथ्यो कि सर तरलता अभाव भएको भन्नुहुन्छ, पैसा छैन भन्नुहुन्छ, लोन माग्न आउँछु तपाईँ कहाँ, हिजोसम्म ठिकै थियो भन्नुहुन्थ्यो, आज एकै दिनमा देशको पैसा कहाँ गयो भनेर भन्नुहुन्थ्यो। त्यो प्रश्नको उत्तर मैले पत्र पत्रिका हेरेर मैले पनि सामान्य उत्तरहरू दिन्थेँ, तर आज आएर मैले त्यो प्रश्नको सही जवाब पाएको छु।
के रहेछ?
त्यसको सही जवाब के छ हेर्नुहोस्, एउटा देशमा स्क्याममा पर्नलाई, ठगिनको लागि एक दिनमा 1 करोड, 1 करोड एक दिनमा गइरहेको छ भने यतिका देशहरू छ संसारमा, कति करोड, कति एकै दिनमा कति करोड गइरहेछ नि देशमा पैसा बस्छ कहाँ?
अहँ, कति गयो होला त?
देशबाट पैसा हराउनुको मेन तात्पर्य त्यही हो।
ओके।
यो लिकेज हो, सानो लिकेज होइन, यत्रो ठुलो प्वाल बनेर बसेको छ र फटाफट नेपालबाट पैसा भागिरहेछ।
अहँ। जति लगाए पनि भरिँदैन त्यो।
जति मान्छे विदेशमा बसेर यहाँ कमाएर पठाइरहेछ नि, मलाई लाग्छ त्यसको म्याक्सिमम पोर्सन विदेशमै गइरहेछ कुनै न कुनै तरिकाले स्क्याममा परेर।
पठाइरहेछ। उहुँ, उहुँ,
र ती स्क्यामरहरूले नेपालका विभिन्न निकायहरूमा गएर पैसा खुवाएर सेटिङ मिलाइलिएछ।
उहुँ, उहुँ,
टियुसँग सेटिङ मिलाएको छ यहाँ, शिक्षाको सेक्टरमा हेर्नुहुन्छ भने टियुसँग सेटिङ मिलाएको छ, शिक्षा मन्त्रालयसँग सेटिङ मिलाएको छ, कन्सल्टेन्सीसँग सेटिङ मिलाएको छ। अब यत्रो जालो बुनेपछि त माछा फस्नु नै छ, फसाइहाल्यो, लगिहाल्यो, नेपालबाट सब पैसा उठाएर लग्यो।
अह, उहुँ,
र यहाँको भनौँ न सरकारवालाहरूलाई के मतलब छ, उसलाई पैसा आइहाल्यो, कमिसन खायो, ज्याप ठोकिदियो।
उहुँ। भनेपछि हरेक क्षेत्रमा यति ठुलो ठुलो जस हुन्छ नि स्क्यामहरू अथवा यति ठुलो करप्सन छ, जसले गर्दाखेरि साँच्चीकै एक किसिमले हेर्दाखेरि चाहिँ सोच्दै गयो भने एकदम फ्रस्ट्रेसनै हुन्छ क्या देशको कन्डिसन हेर्दाखेरि चाहिँ, होइन?
हजुर, एकदम फ्रस्ट्रेसन हुन्छ। म हजुरलाई भन्छु, यो शिक्षासँग सम्बन्धित र वैदेशिक रोजगारसँग सम्बन्धित जुन निकायहरू छन् तिनीहरूले एकदमै हेर्न पर्ने, वाच गर्नुपर्ने विषय हो कि हाम्रो देशको पैसा कहाँ गइरहेको छ।
उहुँ, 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 उहुँ,
अर्थ मन्त्रालयले नै हेर्न पर्ने हो, अर्थ मन्त्रालयले पनि हेर्न पर्ने हो कि म यही भिडियो मार्फत नेपाल राष्ट्र ब्याङ्कलाई नै अनुरोध गर्न चाहन्छु कि नेपाल राष्ट्र ब्याङ्कले आफ्नो सबै ब्याङ्कहरूलाई, जति नेपालमा ब्याङ्कहरू छ, तुरुन्त आजैको मितिबाट हुन्छ भने सर्कुलर एउटा जारी गरिहाल्नुहोस्, निर्देशन जारी गर्नुहोस्। के गर्नुहोस् भन्दाखेरि कुनै पनि विद्यार्थी कुनै पनि देशमा विद्यार्थी भिजामा गइरहेको छ, उसले पैसा पठाउनको लागि रिक्वेस्ट गरेको छ वा विद्यार्थी लोन, यस्तो एजुकेसन लोन, शिक्षा लोन मागिरहेको छ भने ऊ जुन कलेजमा पढिरहेको छ त्यो कलेज सम्बन्धित देशमा स्वीकृति प्राप्त छ कि छैन, त्यो देशको शिक्षा मन्त्रालयले वा युजीसीले मान्यता दिएको छ कि छैन।
अह, लाइसेन्स प्राप्त हो कि नै?
यदि दिएको छैन भने त्यसको लागि पेमेन्ट नपठाउँ राष्ट्र ब्याङ्कले, त्यो राष्ट्र ब्याङ्कले पनि गर्नुपर्ने काम हो, फिल्टर हुनु पर्यो।
त्यहाँबाट पनि फिल्टर हुनु पर्यो। उहुँ,
अब अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय र के भन्छ वैदेशिक रोजगार मन्त्रालय, श्रम रोजगार मन्त्रालय, सबै मन्त्रालयहरूले चाह्यो भने हाम्रो देशको लिकेज कहाँ भइरहेछ त?
उहुँ, उहुँ,
लिकेज भइरहेछ, पैसा भागिरहेछ, हुन्डी मार्फत गइरहेछ, यसरी गइरहेछ।
उहुँ। तर त्यो कुरा त उहाँहरू थाहा पाइ पाइ गरिराख्नु भएको छ नि त।
अब थाहा पाइ पाइ गरिराख्नु भएको छ भने त्यसको त केही उपाय छैन। म आफूलाई बेच्छु भने मलाई कसले रोक्न सक्छ र?
उहुँ, उहुँ, उहुँ।
तर म रुक्न चाहन्छु, म बेचिन चाहन्न भने त्यसपछि मलाई बेच्छ कसैले भने त्यो नराम्रो कुरा हो, होइन? अब सरकारै आफूलाई बेच्न खोज्छ भने त्यसमा कसैले केही गर्न सक्दैन।
अह।
हजुर,
होइन, तपाईँको बुझाइमा के छ त? यो सरकारलाई थाहा थिएन होला र?
किन थाहा नहुनु, किन थाहा नहुनु?
यसरी भइराखेको छ भनेर थाहा त छ नि त। तपाईँ एउटा पर्सनलाई थाहा भयो, जब 3 महिना त्यहाँ बस्दा भनेपछि यत्रो वर्षौँदेखिको यो स्क्याम चाहिँ सरकारलाई थाहा छैन?
वर्षौँदेखिका मन्त्रीज्यूहरू यहाँबाट दुबई गएको गइ छ, परराष्ट्र मन्त्री, यो मन्त्री, ऊ मन्त्री, अनि मन्त्रीहरू त्यहाँ गएपछि त्यहाँ गएर ठुलो होटेलमा बस्ने, दुई चारजना त्यहीँको नेपाली ठुल्ठुलो व्यापारीहरू नेपाली दुई चारजनालाई हाई हेलो गर्ने, निस्किने, भ्यूहरू हेर्ने, निस्किने, त्यो गरेर हुन्छ र?
अह। उहुँ, उहुँ, उहुँ।
मन्त्री भएको हैसियतले तपाईँ त्यहाँ पुग्नु भएको छ भने तपाईँ त्यो देशमा कुन कुन टाइपको नेपालीहरू त्यहाँ छन्, विद्यार्थी नेपाली, कामदार नेपाली, व्यापारी नेपाली हो, उनीहरूको अवस्था कस्तो छ, उनीहरूलाई एकचोटि मिटिङ गरौँ न, भेटौँ न, नेपाली विद्यार्थीहरूसँग भेटौँ, नेपाली श्रमिकहरूसँग भेटौँ, के छ त उनीहरूको दुःख पीडा।
उनीहरूको अवस्था कस्तो छ?
म एउटा अर्को कुरा भनिदिन्छु यहाँ, यही प्रसङ्ग आइहाल्यो। हाम्रो विद्यार्थीहरूलाई एउटा कलेजले, एउटा सेन्ट्रल एकाडेमी भन्ने कलेज छ, त्यसले हाम्रो विद्यार्थीहरूलाई थर्काइरहेको थियो।
उहुँ।
यो भर्खरको घटना हो, 10, 15, 20 दिन अगाडिको घटना हो।
ओके।
थर्काइरहेको थियो, तिमीहरूको भिजा क्यान्सल गरिदिन्छु, यो गरिदिन्छु, गरिदिन्छु भनेर थर्काइरहेको थियो। त्यसमध्ये केही विद्यार्थीहरूले हामीलाई पनि रिपोर्ट गरे, मैले पनि हाम्रो इम्बेसीमा कन्सुलर अफिसमा भनेको थिएँ र विद्यार्थीहरूले कन्सुलर अफिसलाई पनि भनेको थियो।
उहुँ,
हाम्रो दुबईमा कन्सुलर अफिस छ, अनि कन्सुलर अफिसमा भएको हाम्रो साथीहरूले, सरहरूले, होइन, त्यहाँ कर्मचारीहरूले एकदमै राम्रो काम गरिदिनु भयो।
उहुँ।
उहाँहरूले त्यो सेन्ट्रल एकाडेमी कलेजमा गएर आफै गएर विद्यार्थीहरूको के अवस्था छ भनेर एक दिन बुझिदिनु भयो कि त्यति एक दिन मात्रै प्रेजेन्स हुँदा त्यो कलेजलाई फिल भयो कि यो विद्यार्थीको पनि गार्जियन छ है, यसलाई हेर्ने मान्छे कोही छ, यसमाथि अन्याय नगरौँ भनेर केही न केही फिल चाहिँ भयो।
उम्, उहुँ। गार्जियन छ यिनीहरू। उहुँ, उहुँ,
एउटा भिजिटले, कन्सुलर अफिसको स्टाफको एउटा भिजिटले त्यस्तो असर पर्यो।
उहुँ,
मन्त्रीज्यू जानुहुन्छ यहाँबाट रेगुलर भिजिटमा, परराष्ट्र मन्त्री त भिजिटै भिजिट देखाएको थिएँ मैले योभन्दा अगाडि, होइन, रेगुलर भिजिटमा जानुहुन्छ परराष्ट्र मन्त्री, श्रम मन्त्री, शिक्षा मन्त्री, जुनसुकै मन्त्री जानुहुन्छ भने त्यहाँको सम्बन्धित नेपालीहरू के गरिरहेछन्, श्रमिकहरू के गरिरहेछन्, विद्यार्थीहरू के गरिरहेछन्, कसलाई के समस्या छ, बुझ्न प्रयास गरौँ न।
उहुँ। अह, अह। उहुँ, उहुँ,
बुझ्न चाहिँ कसैले प्रयास गर्दैन। सबै अब के लोभले गएको हुन्छ थाहा छैन मलाई, के लोभले के कामले गएको थाहा छैन, घुम्नलाई गएको कि छोरीलाई घुमाउन, बुढीलाई घुमाउन गएको थाहा छैन मलाई।
उहुँ,
तर यो विषयलाई कसैले मतलब गरेन, नत्र यत्रो वर्षमा।
अहिले अहिले तपाईँसँग जस्तो अब यति धेरै विद्यार्थीहरू जोडिनु भएको छ, कन्सल्टेन्सीकै नामै लिनुपर्दा चाहिँ कुन कुन कन्सल्टेन्सीले त्यसरी स्क्याम गरिराखेको रहेछ अहिले तपाईँले भन्न सक्नुहुन्छ?
हजुर हजुर हजुर, म भन्न त सक्छु, मलाई नाम याद छ, तर नभनौँ जस्तो लाग्छ, किन यहाँबाट निस्किने बित्तिकै कुन कन्सल्टेन्सीले मलाई बाटोमा के गरिदिने हो ठेगान छैन।
किन?
धम्की पनि धेरै ठाउँबाट आइसक्यो, धम्की पनि आइसक्यो कति कन्सल्टेन्सीबाट।
ए ओके, भनेपछि तपाईँलाई आफ्नो ज्यानको पनि अलि रिस्कै छ।
ज्यानको पनि माया छ नि। मलाई कहाँसम्म धम्की आयो कि एउटा कलेज छ त्यहाँ, ब्रिटिस इम्पेरियल युनिभर्सिटी कलेज युएमा, त्यो चाहिँ 3000 नेपाली विद्यार्थी त्यहाँ छ भनेर सुन्नमा आयो मलाई। 3000 नेपाली विद्यार्थी, पैसा त कति लगेछ कति लगेछ त्यसले।
अह।
आजको दिनमा मैले उसको चेन ब्रेक गरिदिएको छु र भएको विद्यार्थीलाई पनि भड्काइदिएको छु। विद्यार्थीहरू फर्किँदैछन् कति, वा नफर्के पनि शान्त मनमा चाहिँ छैन, कन्फिडेन्स छैन विद्यार्थीलाई कलेजप्रति। यो अवस्थामा त्यो चाहिँ इन्डियनहरूले चलाएको कलेज हो। इन्डियनहरूले कहीँ के भनेर रहेछ सुनेको मैले, डाइरेक्ट त मलाई आएन, तर कतै कतैबाट घुम्दा घुम्दै समाचार आयो कि त्यो इन्डियनहरूको छ अरे, त्यसले इन्डियाबाट मान्छे पठाएर भए पनि विश्वजितलाई चाहिँ छोड्दैन अरे। त्यस्तो न्युजहरू पनि आइरहेछ म कहीँ इन्फर्मल तरिकाले। तर म डराएको चाहिँ छैन, म मेरो देशमा छु, मलाई जेसुकै होस् न्याय पाउनुपर्छ विद्यार्थीले। र त्यसरी गलत काम गरेको कन्सल्टेन्सी होस् वा संस्था होस्, युनिभर्सिटी होस्, कलेज होस्, जेसुकै होस्, त्यसले सजाय पाउनुपर्छ।
होइन, उहाँहरूको स्क्यामको विरुद्धमा तपाईँ आवाज उठाइराख्नु भएको छ, अवेरनेस जनाइराख्नु भएको छ, ताकि म जसरी फेरि त्यसरी नफसोस्, अहिले जति फसिसकेका छन् उनीहरूको जस्तो अरू नेपाली विद्यार्थीको हविगत नहोस्, त्यो समय बर्बाद नहोस् भनेर त्यो स्क्यामको एगेन्स्टमा तपाईँ लागिराख्नु भएको छ भने त तपाईँले त खुलेर विरोध गर्न सक्नु पऱ्यो।
हजुर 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 हजुर
उस्तै पऱ्यो भने उनीहरूकै ढोका अगाडि गएर पनि त्यहाँ विरोध गर्नुपर्ने हुनसक्छ नि, होइन र?
हुन पर्न सक्छ। तर अहिले सिआइबीले हाम्रो केस हेरिरहेको कारणले गर्दा जब हाम्रो लिगल प्रोसेस भइरहेछ भने हामी किन जाने?
अँ। ए ए ए ओके ओके, जस लिगल प्रोसेसबाट चाहिँ तपाईँहरू अगाडि बढिराख्नु भएको छ। कतिवटा कन्सल्टेन्सी छ त्यो त भन्न सक्नुहुन्छ होला नि त?
त्यो धेरै छ हामीसँग डाटा आइसकेको, 15-20 20वटा जति कन्सल्टेन्सीको डाटै छ हामीसँग, नामै छ।
थुप्रो है?
त्योभन्दा पनि धेरै छ। धेरै विद्यार्थीले त भन्नै चाहँदैन।
भ्यालीभित्रैको?
भ्यालीभित्र सब काठमाडौँभित्रको, सब काठमाडौँभित्रको 20वटा भन्दा बढी कन्सल्टेन्सीको नामै छ। एउटा कन्सल्टेन्सीबाट त भागेकै छ, त्यो एक्लैले 300 विद्यार्थी पठाएको छ, 300 विद्यार्थी एक्लैले पठाएको छ होइन।
ए ओके, ओ my God. अँ।
अनि 300 विद्यार्थी पठाएको छ। अब अहिले केस यस्तो तातिसक्यो, अब प्रत्येक विद्यार्थी 10 लाख रुपियाँ मात्रै तिर्ने हो भने 30 करोड रुपियाँ तिर्नुपर्छ, 30 करोड रुपियाँ तिर्नुपर्छ।
अर्को त 3000 पठाउनेको झन् के होला त नि?
के होला भन्नु न, 3000 त एकजनाले पठाएको होइन, 3000 एउटा संस्थाले होल्ड गरे हो।
अँ।
त्यहाँको युएईको एउटा संस्थाले 3000 विद्यार्थी लगाएको छ।
ए ओके ओके ओके।
हेर्नु न कति पैसा उसले कमायो नेपालबाट, कमायो होइन लुट्यो, कति पैसा लुट्यो नेपालीहरूको।
अन्त अँ। अब अहिले अलपत्र परेको विद्यार्थीहरू चाहिँ तपाईँको आँकडा अनुसार कति छन् युएमा?
हजुर, अधिकांश अलपत्रै छन्। कोही कोहीले तपाईँको भिजा चेन्ज गर्यो, केही गर्यो, काम गर्यो, काम गर्ने राम्रो काम गर्ने मान्छे बहुत कम छ युएईमा होइन। श्रमिकहरूको लेबर सेबरमा गरिरहेछ होइन, त्यो छुट्टै पार्ट हो।
अह।
राम्रो काम गर्ने विद्यार्थी मान्छे एकदमै कम छ युएईमा नेपालीहरू। र विद्यार्थी भिजामा जति गएको छन् त्यसमध्ये अधिकांश चाहिँ तपाईँको गडबड अवस्थामै छ, उसको गुड पोजिसन छैन। कति नेपालै फर्किसके, नाम बोल्न चाहँदैन,
त्यहाँबाट अर्को कन्ट्री जानलाई पनि सजिलो हुन्छ भनेर एक किसिमको त्यो प्रलोभनले पनि जाने हो कि विद्यार्थीहरू?
त्यो पनि फेक हो। के भन्दो रहेछ यहाँ भन्ने बेलामै कन्सल्टेन्सीले भन्छ मात्रै होइन, भिडियो बनाएको छ, लेखेर दिएको छ, credit transfer to UK, first year in UAE, second year in UK, first year in UAE, second year in Canada, first year in UAE, second year in USA, यस्ता टाइपका क्रेडिट ट्रान्सफर हुन्छ भनेर लेखेर दिएको छ।
okay. oh.
तर त्यो फेक इन्फर्मेसन हो, फल्स इन्फर्मेसन हो। त्यो फल्स इन्फर्मेसनलाई भेरिफाई गर्ने, चेक गर्ने, इन्सपेक्ट गर्ने, जाँच गर्ने, त्यसलाई समात्ने, गलत गरेको छ भने त्यसलाई सच्याउन लाउने निकाय छैन। युएई गभर्मेन्टलाई किन ध्यान गएन I don't know होइन, तर ध्यान जानुपर्ने विषय हो होइन।
हो हो, यो त सेन्सिटिभ विषय हो नि।
अझ धेरै उहाँहरूको त इज्जत गइरहेछ, प्रतिष्ठामाथि आँच परिरहेछ आजको दिनमा।
अह।
विचार गर्नुपर्ने विषय हो। अब किन विचार गर्नु भएको छैन? म दुबईमै हुँदा शिक्षा मन्त्रालयलाई रिपोर्ट गरेको थिएँ, उहाँहरूले मतलबै गर्नु भएन यो विषयलाई।
अब तपाईँहरूको पहल कतातिर बढ्दैछ अगाडि?
अब लिगल प्रोसेसबाट हाम्रो काम सल्टियो भने, विद्यार्थीहरूले न्याय पाउने अवस्था भयो भने हामी चुप लागेर बस्छौँ।
अहिलेको रेसियोमा 250 कतिजना विद्यार्थी हुनुहुन्छ?
250जना छ, तर 250जनाले होइन नि, हामीलाई त 12,000 टार्गेट हो।
अँ। 12,000, ओके।
12,000 नेपाली विद्यार्थीले न्याय पाउनुपर्छ होइन। अब यो त 250 अहिले सम्पर्कमा आएका छन्, डेली दुईवटा चारवटा थपिँदैछ, मेरो सम्पर्कमा थपिँदैछ, आउँदै आउँदैछ।
थपिँदैछन्, सबै आउँछन्। अँ।
कतिलाई कन्फिडेन्स भएको छ, कतिलाई हुँदैछ, बिस्तारै बिस्तारै अब थपिँदै गएको छ। विद्यार्थीहरू थपिँदै गएपछि अब सबै विद्यार्थीले न्याय पाउनुपर्छ। न्याय पाए हामीले त्यसैको लागि एउटा अभियान चलाएको छौँ, त्योलाई हामी एउटा दर्ता पनि गरौँ भन्ने प्लानमा छौँ। त्यसलाई अब कसरी हुन्छ, एनजिओ दर्ता गर्ने कि के दर्ता गर्ने बुझ्दैछौँ हामी वकिलहरूसँग होइन। अनि हामीले एउटा विधिवत स्क्याम the स्क्यामर्सलाई दर्ता गरेर होइन, जस्टिसको लागि इन्जस्टिसको एगेन्स्टमा लड्छौँ। नेपालमा पनि त्यस्ता संस्थाहरू देखा परिसक्यो है म्याडम, नेपालमा पनि यस्तै स्क्याम गर्ने संस्थाहरू नेपालमा पनि देखा परिसके। मसँग प्रमाण आउँदैछ, आइसकेको छैन। विद्यार्थीहरू मेरो सम्पर्कमा आइसकेको छ, कलेज पनि सम्पर्कमा आइसकेको छ, प्रमाण पनि पठाइदिन्छु पठाइदिन्छु भनिराख्नु भएको छ। प्रमाण आएपछि पर्दाफास त्यसको पनि हामी गर्छौँ होला। यदि त्यो गलत रहेछ भने, गलत छ भनेर आवाज आइरहेछ, गलत छ कि सही छ प्रमाणित भएको देखिएको छैन अहिलेसम्म।
ओके। अहँ। उहुँ। तर प्रमाणित भएको दिनमा। उहुँ।
प्रमाणित नभएसम्म हामीले उहाँको नाम लिन वा गलत भन्न मिल्दैन। तर नेपालमा पनि छ, म चाहिँ गेस गरिरहेको छु अहिले।
उहुँ। उहुँ।
गेसको लेभल पर्सेन्टेज हेर्नुहुन्छ भने एकुरेसी पर्सेन्टेज 90% एबभ छ।
उहुँ। यो समयमा नि हुन त तपाईँ धेरै समय त भएको छैन, टेन्टेटिभ त्यही 8-9 महिना भयो होला होइन, र एक्टिभली लागेको त अब 5-7 महिना भयो होला होइन।
हजुर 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 हजुर
यो अन्तरालमा त्यो तनावकै कारणले गर्दा मान्छे मर्नुपर्ने, सुसाइड गर्नुपर्ने यो अवस्था पनि त आउन सक्छ नि त।
गरेकै छ त,
घरको ऋण एकातिर छ, बाबुआमाको एक्सपेक्टेसन एकातिर छ, आफ्नो एम, आफ्नो उद्देश्य, आफ्नो हुन्छ नि एउटा ड्रिम एकातिर छ। त्यहाँ पुगेपछि हविगत अर्को, तपाईँले भने जस्तो वेश्यावृत्तिमा लगाइदिने अथवा एकदमै हुन्छ नि लो क्लासको त्यो कामहरू गर्नुपर्ने, त्यसमा पनि स्यालेरी नपाउने होइन, सर्टेन टाइम काम गरेर लाताले हानेर निकालिदिन्छ भनेपछि त मान्छे त उस्तै मान्छेले त सोच्न सक्दैन नि होइन र?
छ। हजुर हजुर सुनेको होइन, देखेकै छ, सुसाइड गरेको पनि देखाएको छु, Suicide पनि गरेँ देखेँ होइन।
यो घटनाहरू पनि तपाईँले सुन्नु भएको छ, देख्नै भएको छ? ओ my God. अहँ।
त्यस पछाडि तपाईँलाई म भनिदिन्छु, म सोसल वर्कमा पहिले कहिले हिँडेको थिएन, यसो कामहरूमा मलाई मन पनि लाग्थेन है।
उहुँ। हो।
म चुप लागेर आफ्नो काम गर्ने, जागिर खाने, स्यालेरी खाने, काम गर्ने, आफूतिर लाग्ने आफ्नो होइन।
स्यालेरी खाएर बस्ने मान्छे।
म ब्याङ्किङतिर थिएँ, त्यस पछाडि म लाइफ इन्सुरेन्सतिर काम गर्थेँ।
उहुँ।
म जहाँ जे काम गरेँ आफ्नो कामतिर लाग्ने भन्ने चक्कर थियो।
उम्।
दुबईबाट फर्केर आएपछि म सुरुको फेजमा यो काम गर्छु भनेर पनि वा विद्यार्थीलाई अभियान चलाउँछु त्यस्तो दिमागमा पनि थिएन मेरो।
उहुँ,
त्यो किन भयो भन्दाखेरि हेर्नु, म युएमै हुँदा जब मैले पैसा पाइहालेँ तब एकजना विद्यार्थी यहीँको काठमाडौँकै एकजना बहिनी छ, ऊ मलाई भेट्न आएको थियो।
उहुँ। उम्।
अनि दाइ तपाईँले पैसा पाउनुभयो, मैले पैसा पाउने तरिका मलाई सिकाइदिनुहोस् भन्नुभयो भने मैले उसलाई सबै कुरा भनेँ र उसलाई भने बहिनी मैले त सकेँ, तिमी चाहिँ सक्दैनौ, Because process यति अप्ठ्यारो छ, मैले यति दुःख पीडा सहेको छु यो बिचमा, तिमी सक्दैनौ जस्तो मलाई लाग्छ।
उम्। ओह! उहुँ। उम्।
तिम्रो स्किल पनि हेरेँ मैले गफगाफ गर्दा पनि होइन, सोधपुछ गर्दा पनि तिमी कति लेख्न सक्छौ, पढ्न सक्छौ, अलिकता सक्दैनौ कि जस्तो लाग्छ मलाई।
उम्। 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 उम्।
मेरो विचारमा तिमी यहाँ फाइट गर्नुभन्दा तिमी नेपाल फर्क, नेपालबाट केही गर भनेर बहिनीलाई सजेस्ट गरेको थिएँ।
उम्। उम्।
त्यो बहिनीले मलाई सिधा जवाब के दिए कि दाइ म सुसाइड गर्छु तर नेपाल फर्किन्न,
ओह!
सुसाइड गर्छु नेपाल फर्किन्न भनेर त्यहीँ भनेको थियो।
अहँ।
म जब नेपाल फर्केँ नि, म त्यो कुरा त्यहीँ बिर्सेको थिएँ।
अँ।
नेपाल फर्किसके पछाडि एक दिन म आएको 8-10 दिन भएको थियो, एक दिन सुतेको थिएँ रातिमा, ठ्याक्कै सपनामा देखेँ त्यो बहिनी झुन्डिरहेछ।
Oh my God!
म त्यो सपनाले मलाई बिउझाएर यहाँसम्म ल्याएको होइन।
ओह!
म त्यो सपना देखेपछि मलाई लाग्यो होइन यहाँ केही त केही गर्नुपर्छ, त्यो बहिनीको के ठेकान।
कस्तो गुजबम्प्स आयो।
अनि भोलिपल्ट मैले त्यो बहिनीसँग कुरा गरेँ, त्यो सकुशल छ, अहिले पनि ठिक छ त्यो बहिनी।
उम्। Thanks God.
त्यसलाई मैले के भनेको छैन, फेरि भन्न नै मन लाग्दैन, नाम पनि त्यसरी नलिउँ, सुनिहाल्छ होइन।
अँ, अहँ। उम्, हो।
तर उसले बोलेको स्टेटमेन्ट जुन थियो नि, दाइ म मर्छु, सुसाइड गर्छु यहीँ ठाउँमा, तर नेपाल फर्किन्न जुन भनेको थियो, उसको बाध्यता हो, उसको बाध्यता हो।
अँ। उसको बाध्यता त्यो थियो। ऋण लिएर गएको थियो होला।
ऋण लिएर गएको छ, बुवा आमाले नजा भनेको थियो तैपनि गएको, अब भन्न नसक्ने अवस्थामा छ।
अँ, अँ। अँ।
अनि तैपनि त्यहाँ बन्डलको बन्डल चुरोट खान्छ, त्यो खानालाई पैसा आउँदैन, मागी मागी चुरोट चाहिँ दिन्छ मान्छेहरूले, भात दिँदैन, अनि चुरोट मागी मागी खान्छ।
ओह my God! अँ, भात दिँदैन। अँ।
खाना नखाएको कति दिन हुन्छ, नसाको तालमा हुन्छ।
नसाकै तालमा नि।
एक दिन त मैले खाना खुवाएँ,
Oh my God!
एक दिन त मैले खाना खुवाएँ त्यो बहिनीलाई, मैले भनेको तिमी आऊ, अनि आउन मान्दैन। अहिले पनि त्यो दुबईमै बसिरहेको छ त्यो बहिनी।
उहुँ।
अनि छैन छैन, उहाँले न्याय पाइसकेको छैन,
अहिले उहाँले न्याय पाएको छैन अझै पनि? अँ, समग्रको लागि तपाईँहरू लड्दै हुनुहुन्छ।
लड्दैछु म।
अब उहाँ भएको अलपत्र भएको होइन, उहाँ अब नेपाल फर्केको त फर्कि नै हाल्नुभयो।
हजुर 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 हजुर
उहाँ भएको स्टुडेन्टहरूलाई चाहिँ कसरी सल्भ गर्ने त त्यो प्रब्लम चाहिँ?
उहाँ भएको स्टुडेन्टहरू त्यहीँ बसेर सल्भ हुने सम्भावना कम छ, नेपाल आउनु पऱ्यो वा त्यहीँ बसेर पनि गर्न खोज्यो भने एम्बेसीलाई सपोर्ट लिनु पऱ्यो, एम्बेसीलाई रिक्वेस्ट गर्नु पऱ्यो, एउटा ग्रुप बनाएर होइन, धाउनु पऱ्यो, जानु पऱ्यो, रिक्वेस्ट गर्नु पऱ्यो, चिठी लेखेर दिनु पऱ्यो, त्यहीँबाट नेपाल सरकारलाई चिठी पठाउनु पऱ्यो, इमेलबाट रिप्लाई जान्छ, ताकेता गर्नु पऱ्यो, भिडिराख्नु पऱ्यो कि एकचोटि भनेर सुत्यो भनेर हुँदैन।
नेपालै आउनु पर्यो। ओके। उहुँ, धाउनु पर्यो। अहँ, अहँ। अहँ, उहुँ। ताकेता गर्नु पर्यो। अँ, अँ, अँ। अँ, ओके।
दिनमा प्रत्येक दिन एम्बेसीको स्टाफ सुतेर उठ्छ, अफिसमा आउँछ त मेरै अनुहार देखोस्।
उम्।
यदि मलाई न्याय चाहिएको छ भने, न्याय चाहिएको छ भने एम्बेसीको स्टाफ सुतेर उठ्छ र अफिसमा पहिलो कदम हाल्दा त मेरो अनुहार आज पनि हेर्छ, भोलि पनि हेर्छ, पर्सि पनि हेर्छ।
अह, ओके, राइट। वाक्क लागेर ल गरिदिउँ भनेर।
वाक्क लगाएर काम गराउन सक्नुपर्छ। यदि त्यो लेभलको डिटर्मिनेसन छ भने युएमा पनि सम्भावना बढ्छ आजको दिनमा।
उम्। उम्।
किन भन्दाखेरि हामीले यहाँबाट जुन रिपोर्टिङ गरेका थियौँ होइन, हाम्रो प्रयासलाई नेपाल सरकारले पनि केही हदसम्म हेरेको छ, फुल्ली नहेरे पनि केही न केही त काम गरेकै छ, पुरा काम नगरे पनि पुरै दिल लगाएको त छैन नेपाल सरकारले आजको दिनमा पनि।
उहुँ। उहुँ। अँ। उहुँ, उहुँ, उहुँ।
अब ब्लेम लगायो भन्नु होला, तर पुरै दिल लगाएर काम गरे भए त एकै हप्तामा केबाट के हुन्थ्यो, उथलपुथल हुन्थ्यो, अहिलेसम्म कन्सल्टेन्सीहरू समातिएका हुन्थे, युएमा समातिएका हुन्थे, तर त्यो भएको छैन।
अह। उम्। उहुँ।
तर पनि केही काम भएको छ र परिणामस्वरूप यहाँबाट हाम्रो एम्बेसीलाई, अबुधाबीमा जुन एम्बेसी छ त्यहाँ चिठी गइसकेको छ र के पनि रिक्वेस्ट गरिएको छ भने पीडित विद्यार्थीहरूलाई राहत दिलाउनलाई कसरी हुन्छ त्यहाँको G2G deal गरेर, त्यहाँको सरकारसँग कुरा गरेर गर्नुहोस् भनेर। र हाम्रो कन्सुलर अफिसको साथीहरू रेडी हुनुहुन्छ, फेरि उहाँहरू हेल्प गर्नलाई एकदमै तयार, नेपालीहरूलाई सहयोग गर्नलाई, नेपाली अझ विद्यार्थीहरूलाई होइन, अब नामै लिन नमिल्ला, त्यहाँ एकजना स्टाफ हुनुहुन्छ हाम्रो केस हेर्दै हुनुहुन्छ होइन, उहाँले त फुल्ली पेपर के पेपर बनाउने हो सबै तयार पारेर राख्नु भएको थियो केही दिन अगाडिसम्म, सबै पेपर सेपर तयार पारेर यहाँबाट आदेश आओस्, नेपाल सरकारबाट आदेश आओस् र भोलिपल्ट छापेर पठाइदिन्छु भनेर तयार भएर बस्नु भएको थियो।
ओके।
र नेपाल सरकारबाट आदेश पनि गइसक्यो भनेपछि गइसक्यो होला भनेर म अनुमान गर्छु।
ओके, भनेपछि त्यहाँ युएमा कोही विद्यार्थी अलपत्र अवस्थामा हुनुहुन्छ अथवा यही समस्याले पीडामा हुनुहुन्छ, तपाईँहरूसँग कनेक्सन हुनुहुन्न भनेपछि कसलाई सम्पर्क गर्ने?
हजुर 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 हजुर,
के फोन नम्बरहरू?
मलाई नै सम्पर्क गर्दा हुन्छ।
तपाईँको फोन नम्बर पनि भनिदिनुहोस्।
मेरो 9854027797, 9854027797 यो मेरो वाट्सएप नम्बर हो।
फेरि एकपल्ट। यो नम्बरमा वाट्सएप गरे भयो।
मलाई वाट्सएप गरे हुन्छ कुनै विद्यार्थी समस्यामा छ भने, अब म ठ्याक्क त्यहाँ पुगेर समाधान गर्दिनँ, म राय सल्लाह दिन्छु, त्यहाँ हाम्रो एम्बेसीसँग कनेक्सन गराइदिन्छु, म जोड गराइदिन्छु, उहाँ एम्बेसीमा पनि रिपोर्टिङ गरिदिन्छु, म कन्सुलर अफिसमा रिपोर्टिङ गरिदिन्छु, शिक्षा मन्त्रालयमा रिपोर्टिङ गरिदिन्छु।
तर पनि तपाईँले गर्ने सहयोग गर्नुहुन्छ।
त्यो कामहरू चाहिँ म गर्न सक्छु। विद्यार्थी समस्यामा छ मलाई सम्पर्क गऱ्यो भने।
ओके।
एकजना विद्यार्थी अस्ति जेलमा पनि परेको थियो, नेपाली विद्यार्थी होइन, उसलाई के आरोप थियो भन्दाखेरि उसले काम गर्न नपर्ने विद्यार्थी भिजामा आएको तर काम गरेको पाइयो भनेर उसलाई समातेर 3 दिन जेलमा हालेको थियो।
ओ।
त्यो विद्यार्थी जेलबाट निस्किने बित्तिकै मेरो सम्पर्कमा आएको थियो। मैले उसलाई तुरन्त चिठी लेख, मलाई पठाऊ साइन गरेर, म चाहिँ शिक्षा मन्त्रालयमा दर्ता गराउँछु भनेको थिएँ। तर त्यो विद्यार्थी हुन्छ हुन्छ दाइ भनेर भन्यो, मलाई फेरि सेकेन्ड गरेन, सम्पर्क गरेन।
अहिलेसम्म लेटर
मलाई लाग्छ उसले आफ्नो फ्यामिली मेम्बरलाई युज गरेर पठाए जस्तो छ, मेबी आफ्नो फ्यामिली मेम्बरलाई प्रयोग गरेर जे भयो होला, नभएको भए त पक्कै पनि सम्पर्कमा आउँथ्यो होला होइन।
मेबी जे भए पनि प्रब्लम सल्भ भयो भने त भयो। अब अन्तिममा जति पनि भिडियो हेर्दै हुनुहुन्छ दर्शकहरूलाई होइन, अथवा सम्बन्धित निकाय होइन, जो जोबाट यो गलत भइरहेछ, स्क्याम भइरहेको छ, सबैजना अलर्ट हुन त आवश्यक छ नि त।
हजुर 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 छ
नत्र मैले कराएको वैदेशिक रोजगारको ठगीकै विषयमा अथवा मान्छे स्क्याममै परेको विभिन्न किसिमको ठगीको विषयमा कराएको यो स्टुडियोबाट अथवा मेरो च्यानलबाट 10 वर्ष भयो, घटेको छैन।
हजुर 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 हजुर
त्यो मान्छेहरू घट्यो होला, अरू बढिराखेको छ।
हजुर
तपाईँहरू पनि कराइराख्नु भएको छ होइन। अब अस्तिको त्यो तातो रनको आफूले भोगेको पीडा देखेको पीडाले छटपटेर दौडिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ।
हजुर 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 हजुर।
तर जबसम्म जो जो सम्बन्धित निकाय उनीहरू सचेत हुँदैन नि, तबसम्म तपाईँ हामी जति कराए पनि जुन मात्रामा रिजल्ट आउनुपर्ने हो, केही मात्रामा घटेको छ होइन, तर जुन मात्रामा रिजल्ट आउनुपर्ने हो, त्यो आउँदैन नि त। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ सम्बन्धित निकायहरू यो स्क्याम, यो खालको ठगी निर्मूल गर्नको लागि कुन कुन निकायलाई तपाईँको सजेसन के के रहन्छ?
अब म त सबसे पहिले के भन्छु, यस्तो एउटा माहौल सिर्जना गरौँ ताकि नेपालीहरू संसारको कुनै कुनामा होस्, नेपालीमाथि अन्याय गर्नलाई कसैले हात नउठाओस्, कसैको आत्मा नबढोस् कि नेपाली छ भने त्यसमाथि अन्याय गर्नु हुँदैन भनेर फिल आओस् कि त्यो फिल बनाउन सकिन्छ।
त्यसको लागि आफू स्ट्रङ हुनु पर्यो।
त्यसको लागि नेपाल सरकार रेडी हुनु पर्यो। नेपाल सरकारका कुनै पनि कर्मचारीले घुसतन्त्र गर्नु भएन। अब अरूसँग पैसै खाइलिएको छ भने चुप लागेर बसिदिन्छ, नेपाल सरकारको कर्मचारी चुप लागेर बस्दैछ, अब के कसको के गएर होइन। नेपाल सरकारको कर्मचारी पुरै मोरली राइट हुनु पर्यो होइन, र पुरै नेपालीहरूको लागि काम गर्न पर्यो, पुरै नेपालीहरूको लागि काम गर्न पर्यो। अब त्यो गर्ने हो भने यहाँबाट श्रम मन्त्रालयबाट स्वीकृति, श्रम मन्त्रालयमा पनि धेरै भइरहेछ नि। हजुरको भिजिट भिसा वा अन्य भिजामा गएर त्यहाँ तपाईँको के भन्छ वर्क भिजामा किन कन्भर्ट गर्छ मान्छे? किन भन्दाखेरि ती संस्थाहरूले यहाँबाट डाइरेक्ट फ्रीमा पनि लान पाउँछ। यहाँ हाम्रो अर्थ के भन्छ मन्त्रालयले, वैदेशिक रोजगार मन्त्रालय, श्रम मन्त्रालयले एग्रिमेन्टै गरेको छ, free ticket free visa. Sponsor जो छ त्यहाँ त्यसले फ्रीमा नेपालीहरूले लानेर जागिर दिने, तलब दिने भनेर एग्रिमेन्ट गरेको छ। दुई चारवटा कम्पनीलाई त्यसरी नै ल्याउँछ, दुई चारवटा इक्जाम्पल सेट गर्छ, तर सबैलाई प्रोसेस यति डिफिकल्ट बनाइदिने कि सबै कम्पनी यो मेथडबाट लानै नसकोस्, बिचमा बिचौलियाको जरुरी परोस्। श्रम मन्त्रालयबाट बिचमा बिचौलियाको जरुरी पर्ने वातावरण सिर्जना गरिएको छ। त्यो वातावरण काट्न सक्नु पर्यो कि श्रम मन्त्री को हुनुहुन्छ उहाँले त्यो विषय हेर्न पर्यो, कसरी बिचौलियालाई हटाउने बिचबाट, कसरी उनीहरू युएमा वा अन्य कुनै पनि देशको सङ्घ संस्थाहरूले कम्पनीहरूले नेपाली कामदार लान खोज्छ भने उसलाई सहज बाटो बनाइदिउँ न, किन डिफिकल्ट बाटो बनाउने ताकि ऊ यो बाटो नै छोडोस् र अर्को बाटोबाट स्टाफ लगोस्। त्यो बाटो क्लियर पार्नु पर्यो र सहज बनाइदिनु पर्यो जाने आउने बाटो होइन। त्यस पछाडि नेपालीहरूमाथि कहीँ केही आँच आयो भने, नेपालीहरूमाथि कहीँ केही आँच आयो भने तुरुन्त नेपाल सरकार त्यहाँ उपस्थित हुनु पर्यो, नेपाल सरकारको प्रतिनिधि त्यहाँ उपस्थित हुनु पर्यो। कसरी हुन्छ त्यो मिलाउने काम नेपाल सरकारको, त्यसैको पैसा खाएर बस्या हो।
एमबिसी त छ।
एम्बेसी किन बस्या हो?
तर काम गर्दैन।
एम्बेसी किन बसेको छ? त्यस पछाडि एम्बेसीले अझ के गर्न सक्छ? हजुरको नेपालीहरू जहाँ छ, युएईमै 7 लाख नेपाली छ। 7 लाख भनेको सानो होइन। युएईको लोकल पपुलेसन 10 लाख हो, उसको आफ्नो पपुलेसन 10 लाख हो, नेपाली मात्रै 7 लाख हो, उसको 70% त नेपाली त्यहाँ बसेको छ, यो कन्ट्री छोडेर त्यहाँ बसेको छ।
नेपाली मात्रै 7 लाख छ।
त्यो सानो पपुलेसन होइन। ती पपुलेसनहरूमध्ये ग्रुप ग्रुप बनाएर जो अलिकति जान्न बुझ्ने खालको मान्छेहरू छ होइन, ग्रुप ग्रुप बनाएर नेपालीहरूमध्ये भोलिन्टियर क्रिएट गर्ने कि एम्बेसीले त्यो गर्न सक्छ, गर्न पनि पर्छ। नेपालीहरूलाई नै नेपालीहरूको सहयोगको लागि भोलिन्टियर बनाइदिने, ताकि तपाईँ जुन दिन फ्री हुनुहुन्छ त्यो दिन कुनै ओरिएन्टेसन क्लास लिएर लेबर टाइपको मान्छेहरूलाई सिकाउनुहोस्, जसले नबुझेको छ त्यसलाई बुझाउनुहोस्, वा कोही अन्यायमा परेको छ भने त्यसलाई राम्रो ठाउँमा ल्याउनलाई वा उसलाई अन्यायबाट बचाउनको लागि टिमहरू बनाएर होइन, नेपालीहरूकै टिम बनाइदिने। सधैँ काम गर्नुपर्छ भन्ने पनि छैन। खालि आजको दिनमा त टेक्नोलोजीको युग भइसकेको छ, सबैतिर नेपाली छ, सबैतिर नेपाली छ भनेपछि जुन लोकेसनमा समस्या भयो त्यो लोकेसनमा को नेपालीले हेरिरहेको छ यो विषयहरू, कुन टिमले हेरिरहेको छ, उसँग कोअर्डिनेट गरेर तुरन्त त्यहाँ 10 जना नेपाली हाजिर होस् त।
उसँग कोअर्डिनेट गर्दा राम्रो भयो नि, सजिलो भयो।
तुरन्त 10 जना ज्ञान भएको मान्छे, नलेज भएको, त्यहाँको कानुन बुझेको, सिस्टम बुझेको, त्यहाँ नेटवर्क कनेक्सन भएको मान्छेहरू त्यहाँ पुगोस् त। कसरी नेपालीमाथि अन्याय हुन्छ? हुँदै हुँदैन। नेपालीमाथि अन्याय गर्ने मान्छे डराउँछ। आजको दिनमा फिलिपिन्सबाट गएको मान्छे पनि छ युएईमा, नेपालबाट गएको मान्छे पनि छ। नेसनालिटी हेरेर ट्रिटमेन्ट गरिँदो रहेछ, क्वालिटी हेरेर होइन, नेसनालिटी हेरेर।
ओ
अब फिलिपिन्सको मान्छेलाई बढी स्यालेरी दिएर पनि राख्छ, राम्रो जबमा पनि राख्छ।
किन?
त्यहाँको एम्बेसी टाइट छ, सरकार टाइट छ, हाम्रोभन्दा स्ट्रङ छ,
केही गर्यो भने उनीहरू खडा भइहाल्छ।
उनीहरू खडा भइहाल्छ। नेपालीहरूलाई उनीहरूभन्दा कम स्यालेरी दिने, दबाएर राख्ने, थिचेर राख्ने, काम चाहिँ धेरै लिने।
काम चाहिँ धेर लिने।
जानुहोस् हजुरको युएईमा हरेक अफिस, मैले चाहिँ एउटा मन्त्र पनि भनिदिन खोजेको यो भिडियोबाट, मेरो आवाज सुन्दै गर्नुभएको युएईमा फँसेका भाइ बहिनीहरूलाई एउटा एकदम गजबको मन्त्र हो। तपाईँलाई केही कुरा बुझ्न मन लागेको छ भने जुन संस्था सम्बन्धी कुरा बुझ्न मन लागेको छ, जुन संस्था, त्यो मन्त्रालय होस्, प्रधानमन्त्री कार्यालय होस्, युएईको राजदरबार होस्, युएईको कुनै अफिस होस्, त्यो संस्था सम्बन्धी तपाईँलाई केही बुझ्नु छ, सम्पर्क गर्नु छ भने जानुहोस् त्यहाँ, अर्ली जानुहोस्। 10 बजेदेखि अफिस खुल्छ भने 7 बजे 6 बजे पुग्नुहोस्। हरेक अफिसको सेक्युरिटी गार्ड र क्लिनर नेपाली छन्। हरेक अफिसको सेक्युरिटी गार्ड र क्लिनर नेपाली छन्।
ओके।
बिहान गएर भेट्नुहोस् न उसलाई, उसँग आइडिया लिनुहोस्। हुन त नहुनुपर्ने हो, क्लिनिङमा किन राखेको छ नेपालीहरूलाई, सेक्युरिटी गार्डमा किन राखेको छ, नराख्दा राम्रो हुन्थ्यो, अरू राम्रो काममा राख्दा पनि हुन्थ्यो, तर क्लिनिङ र सेक्युरिटीमै राखेको छ। तैपनि जो फँसेका भाइ बहिनीहरू छन् उनीहरूलाई आइडिया छैन यो अफिस के हो, कहाँ हो, कोसँग सम्पर्क गर्ने, के गर्ने, तपाईँ त्यो अफिसमा पुग्नुहोस्। म राजदरबारमा पनि पुगेको थिएँ, त्यहाँ पनि नेपाली सेक्युरिटी गार्ड भेटेँ।
ए अह।
युएईको राजदरबारको गेटमा पुगेको, भित्र त जान दिएन, तर सेक्युरिटी गार्डलाई यसो सोधेको त नेपाली परेछ।
अह।
म जुनसुकै ठाउँमा गएर सेक्युरिटी गार्ड र क्लिनरलाई एट्याच मतलब हात लिन खोजेको र सहयोग पनि पाएँ।
इन्फर्मेसन पाइन्छ नि त रियल।
इन्फर्मेसन अरू त केही गरेन उनीहरूले, इन्फर्मेसन चाहिँ दिए, यो अफिसमा यसो यसो समस्यामा हुनुहुन्छ भने तपाईँलाई यो टाइममा आउनुहोस्, यो सरसँग भेट्नुहोस्, यहाँ भेट्नुहोस्, यो ठाउँमा यो छ, लाइक that.
त्यो भएपछि सजिलो भयो नि तपाईँलाई।
इन्फर्मेसन भयो नि त मलाई। त्यो पछाडि त्यो दाईको फोन नम्बर लिएँ, त्यो सेक्युरिटी गार्ड जो दाई हुनुहुन्थ्यो उहाँको फोन नम्बर लिएँ। अब घरैबाट दाई म भोलि आउँदैछु, कुन टाइममा आउँदा ठिक हुन्छ, यो अफिसको चिफ मलाई कुन टाइम भेटिन्छ, भेटिन्छ कि भेटिँदैन, तपाईँ गएर एकचोटि भनिदिन मिल्छ कि मेरो गाउँठाउँको भाइ हो, यसलाई अलिकति हेल्प गरिदिनुहोस्। सेक्युरिटी गार्डले त्यति मात्रै भनिदियो भने उसलाई माया लाग्न सक्छ कि?
धेरै सहज भयो।
त्यो तरिका मैले अपनाएको, अरू साथीभाइहरूलाई नै अपनाउनुहोस् भन्न खोजेको।
राम्रो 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 ट्रिक हो त्यो।
इन्फर्मेसनको लागि बेस्ट आइडिया हो। हजुर, राम्रो ट्रिक हो यो।
ओके, हुन्छ, अब हामी अन्तिममा छौँ। जाँदा जाँदै केही भन्नु छ तपाईँलाई, मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको?
म सुरुको कुरा लास्टमा भन्न खोजिरहेको छु। म चाहिँ अरू अरू ठाउँमा पनि भनिएको कुरा हो होइन। म कतिले सोध्नुहुन्छ दुबई किन जानुभयो होइन, अब साँच्चीकै किन गएँ भनेर म आफैलाई नै सोधिरहेको छु क्वेसन। म चाहिँ युएई किन गएँ, नेपालमा पनि ठिक थियो मलाई होइन, खाना बस्न पुगेको थिएँ, कमाएकै थिएँ मैले। अनि मलाई सोच्दै जाँदाखेरि मलाई चाहिँ के फिल भएको छ नि, म चाहिँ युएई गएको होइन कि, मलाई युएई लगिएको, मलाई नेपाल आमाले डाकेर लानुभयो कि बाबु 12,000 भाइ बहिनीहरू फसिसके, सबै स्क्याममा परिसके, डेली 1 करोड रुपियाँ गएको छ, आजसम्म कसैले हिम्मत गरेको छैन रोक्नलाई, यो चेन ब्रेक गर्नलाई, यो चक्रलाई तोड्नको लागि तिमी सक्छौ जस्तो लाग्छ, तिमी जाऊ, तिमी फस, तिमी निक्ल, अरूलाई पनि निकाल।
त्यहाँ गएर हेर्नु पर्यो।
त्यो चाहिँ नेपाल आमाले भन्नुभएको हो कि जस्तो मलाई अब महसुस भइरहेछ।
नाइस। अहिले चाहिँ फिल भइरहेछ।
त्यतिखेर चाहिँ थिएन। त्यसैले म चाहिँ निक्लिएँ। अरू दाजुभाइहरूलाई नै रिक्वेस्ट गर्छु, सबैजना दाजुभाइ दिदीबहिनीहरू यो कुरा बुझ्नुहोस्। तपाईँ आफ्नो जुन कलेजमा जुन संस्थामा पढ्नु भएको छ त्यो कस्तो छ हेर्नुहोस्, पत्ता लगाउनुहोस्, चेक गर्नुहोस्। मलाई नै पत्याउनुपर्छ भन्ने नै छैन। त्यो कन्ट्रीको शिक्षा नीति पढ्नुहोस् न, एजुकेसन ल पढ्नुहोस् होइन, पढ्नुहोस्, सोधपुछ गर्नुहोस्, इमेल पठाउनुहोस्, इमेलको जवाब पनि आउँछ, पत्ता लगाउनुहोस्। तपाईँ अन्यायमा पढ्नु भएको छ, फर्केर आउनुहोस्, कानुनी लडाइँ लड्नुपर्छ, लडौँ र न्याय लिउँ। अब चाहिँ अबदेखि कुनै पनि सङ्घ संस्थामा कुनै पनि देशमा यसरी पढ्न जानु पर्यो भने मजाले रिसर्च गरेर जानुहोस्। अब चाहिँ म फेरि रिक्वेस्ट गर्छु, कोही विद्यार्थी कुनै पनि देशमा पढ्न जाँदै हुनुहुन्छ भने तपाईँले पढ्न जान लागेको कलेज कस्तो हो, उसको ऱ्याङ्किङ के हो, उसको दर्ता कहाँ भएको छ, उसले वेबसाइटमा के लेखेको छ त्यतातिर नलाग्नु, वेबसाइटलाई नपत्याउँ। धेरै जसो देशमा वेबसाइटको मोनिटरिङ हुँदैन, वेबसाइटमा लेखेका सूचनाहरू सबै गलत हुँदो रहेछ होइन। त्यो वेबसाइट देखाएर विद्यार्थी ठग्ने कतिको सजिलो उपाय भएको छ। 10-20 हजार रुपियाँ खर्च गरेर वेबसाइट बन्छ, त्यसमा जे लेखे त्यही देखिन्छ, आफू खुसी, त्यसलाई कोही निगरानी गर्दैन। त्यसैले वेबसाइटलाई नपत्याउनुहोस्, वेबसाइटलाई नपत्याउनुहोस्, सर्च गर्नुहोस्, रिसर्च गर्नुहोस्, तुरुन्तै आजको भोलि नभाग्नुहोस्, टाइम लिनुहोस्। कन्सल्टेन्सीलाई नपत्याउनुहोस्, सबै झुटो सूचना दिन्छ कन्सल्टेन्सीले। कन्सल्टेन्सीलाई नपत्याउनुहोस्, वेबसाइटलाई नपत्याउनुहोस्, रिसर्च गर्नुहोस्, सम्बन्धित देशको निकायहरूमा इमेल पठाउनुहोस्। यहीँ बसेर इमेल पठाउन सकिन्छ। मैले फ्रान्सबाट इमेलको रिप्लाई पाएँ। तपाईँ कुन कन्ट्री जाँदै हुनुहुन्छ? युके जाँदै हुनुहुन्छ। युकेको मोनिटरिङ बडी को हो, कुन संस्थाबाट एजुकेसन इन्स्टिट्युसनहरू दर्ता भएका छन्, ती संस्थाहरू रिसर्च गर्नुहोस्, त्यहाँ इमेल पठाउनुहोस्, जवाब नआएसम्म कुर्नुहोस्, हतार नगर्नुहोस् र सही ठाउँमा मात्रै पढ्न जानुहोस्। पढ्न जानुहुन्छ भने, होइन भने नेपालमै आउनुहोस्। नेपालमा पनि गर्न सक्ने धेरै कुरा छन्, नेपालमा पनि मजाले गर्न सक्ने। तपाईँ 10-20 लाख रुपियाँ खर्च गरेर जानुहुन्छ डुब्नलाई, फस्नलाई, त्यहाँ गएर भाँडा माझ्नलाई, त्यहाँ गएर भाँडा माझ्नुहुन्छ। यहीँ भाँडा माझौँ न, यहीँ एउटा चिया पसल खोलौँ न, 10 लाख रुपियाँ पनि खर्च हुँदैन। 10 लाख रुपियाँ ब्याङ्कमा राखेपछि त्यसको ब्याज पनि आयो, आफ्नै 10 लाखको, चिया पसलबाट पैसा पनि आयो, पान पसलबाट पैसा नि आयो। सानो काम गर्न कामदेखि नडराउनुहोस्। पैसा कमाउनलाई मैले विदेश जानुपर्छ जस्तो मलाई लाग्दैन। मलाई चाहिँ के लाग्छ आजको दिनमा पनि, पहिले पनि लाग्थ्यो, पैसा कमाउनलाई मान्छेसँग 3-4वटा गुण हुनुपर्छ। पहिलो गुण, उसले जे काम गर्छ त्यो कामलाई एनालाइज गर्ने कि यो काम गलत हो कि सही हो। यदि गलत हो भने त्यसलाई छोडौँ, यदि सही हो भने त्यो गर्नलाई नलजाउँ, त्यो भन्नलाई नलजाउँ। लाज हटाउनु पर्यो पैसा कमाउनु छ भने। विदेश गएर हुँदैन, लोकेसनले पैसा दिँदैन हजुर। लाज हटाउनु पर्यो, डर हटाउनु पर्यो, अल्छी हटाउनु पर्यो पैसा कमाउनु छ भने। र एउटा अर्को कुरा के गर्नु पर्यो भन्दाखेरि मौसमसम्मसँग तपाईँ डराउनु भएन। मतलब जाडो लागेछ भनेर म काम गर्दिनँ सोच्नु भएन कि जाडो लागेछ भने कपडा लगाउने काम गर्ने, पानी परेछ भने म काम गर्दिनँ, पानी परेछ भने छाता ओढ्ने जाने होइन। मौसम गर्मी लागेछ भने गर्मी टाइपको के कपडा लाउनु छ तपाईँलाई, के माहौल बनाउनु, काम चाहिँ छोड्ने होइन।
डेडिकेटेड हुनु पर्यो।
डेडिकेटेड हुनु पर्यो। काम गर्नु भयो भने डेडिकेटेड भएर आफ्नो गुण बढाएर भने तपाईँलाई लोकेसनले फरक पार्दैन। तपाईँ अस्ट्रेलिया अमेरिका जानु पर्दैन, नेपालमै बसेर धेरै ठाउँहरू छ, कमाउन सकिन्छ, काम गर्न सकिन्छ।
नेपालमा पनि धेरै स्कोप छ।
त्यही म भन्न चाहन्छु सबैजनालाई।
ओके, तपाईँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
हस्, thank you.